नमस्कार, म मनमोहन स्वार, न्युज नेपाल टेलिभिजनमा यहाँहरूलाई स्वागत छ। आज म सुदूरपश्चिम र कर्णाली प्रदेशको एउटा ज्वलन्त सामाजिक कुप्रथाका बारेमा कुराकानी गर्दैछु। नछुने भई अथवा जसलाई हामी छाउपडी भन्छौँ, त्यसको सुरुवात नै हुन्छ नछुने भईबाट। यतातिर महिलाहरूले प्राय रजस्वला भए अथवा महिनावारी भए भन्दैनन्, नछुने भए या बाहिर भए भन्छन्। यो एउटा यस्तो प्रथा छ जसका बारेमा एउटा इन्टरनेसनल अखबारमा एउटा स्टोरी छापिएको छ र त्यसको हेडिङको आशय छ एउटा यस्तो सामाजिक प्रथा जसका कारणले महिलाको ज्यान जान्छ। हामी रजस्वलालाई आजका दिनमा पनि एउटा यस्तो सामाजिक प्रथा या सामाजिक विश्वासका रूपमा लिइरहेका छौँ जहाँ महिलालाई मासिक धर्म भएको बेलामा या महिनावारी भएको बेलामा घरभन्दा बाहिर राखिन्छ र जो जहाँ राखिन्छ त्यो स्थानलाई छाउगोठ भनिन्छ, छाउघर घर भनिँदैन। गोठ यहाँहरू सबैले बुझ्नुहुन्छ, त्यो पशु चौपाया राख्ने एउटा स्थान हो। यसको अर्थ के हुन्छ म यसमा धेरै विस्तृत जान चाहँदैन। यद्यपि सरकारले छाउपडी प्रथालाई कानुन रूपमा दण्डनीय बनाएको छ, ऐन नियम बनाएको छ। यसको बारेमा सुदूरपश्चिम प्रदेश सरकारले पनि 2076 सालमा यसको उन्मूलनका लागि एउटा नीति ल्याएको छ। संरचनाहरू बनेका छन्, सङ्घ संस्थाहरूले काम गरिरहेका छन्, सरकारले काम गरिरहेका छन्, तर पनि यो प्रथा कुनै न कुनै रूपले आज पनि जीवित छ, आज पनि विद्यमान छ। अहिले फेरि एकपटक प्रदेश सरकार पनि जुर्मुराए जस्तो, स्थानीय सरकारहरू पनि जुर्मुराए जस्तो छ। किनभने केही दिन अघि कञ्चनपुरको कृष्णपुर नगरपालिका वडा नम्बर 1 को निगालीमा छाउगोठमै सुतेको बेला सर्पले टोकेर एक 28 वर्षीय महिलाको मृत्यु भयो। त्यसपछि अझ फेरि एकपटक यो जुन प्रथा छ यसको बारेमा एउटा बहस चलेको छ। म आजै यिनैमा केन्द्रित रहेर आज कुराकानी गर्दैछु। यो कुराकानीमा हामीमाझ सुदूरपश्चिम प्रदेश सरकार सामाजिक विकास मन्त्रालयका वरिष्ठ महिला विकास अधिकृत जयन्ती गिरी हुनुहुन्छ र हामीसँग लामो समयदेखि मानवाधिकारको क्षेत्रमा काम गर्दै आउनुभएका सामाजिक अभियन्ता गोमा आचार्य जोशी हुनुहुन्छ। यहाँहरू दुवैजनालाई कार्यक्रममा स्वागत छ।
हजुर नमस्कार, धन्यवाद छ।
धन्यवाद।
गोमाजीबाटै सुरु गरौँ।
हजुर
हामीले प्राय यो जब छाउपडीको कुरा गर्छौँ हामीले दुई तिनवटा कुराहरूमा बढी फोकस गर्छौँ। एउटा छाउगोठमा बस्दाखेरि सर्पदंशका कारणले मृत्यु भएको या जङ्गली जनावरको आक्रमणमा परेको या बलात्कारमा परेको, यिनै कुराहरूमा मात्रै हामी बढी केन्द्रित हुन्छौँ।
हजुर,
तपाईँले चाहिँ फेरि एकपटक भनिदिनुहोस् कि यो छाउपडी प्रथाको कारण स्वास्थ्यमा यसको सामाजिक र यसको सांस्कृतिक प्रभावहरू चाहिँ तपाईँले कसरी सूचीकृत गर्नुहुन्छ?
यसलाई यसरी कुरा गर्नुपर्छ होला। यो कस्तो भयो भने छाउपडी भन्ने नामैबाट कस्तो भयो भने नछुने हुने कुराबाट यसलाई नामाकरण गरियो। म छाउ भएँ, अर्को शब्द छ म बाहिर सरेँ महिलाहरूले भन्नुहुन्छ, या म नछुने भएँ भन्नुहुन्छ। यो शब्दसँगै हामी जसरी गोठमा बस्ने हाम्रो व्यवहारहरू, हाम्रा प्रचलनहरू छन्, त्यसले के देखाउँछ भने सामाजिक संस्थाभित्र र हाम्रो स्वास्थ्यभित्र यसले ठुलो असर पारेको छ। स्वास्थ्यमा कसरी असर पारेको छ र सामाजिक क्षेत्रमा कसरी असर पारेको छ, दुईटा पाटा छुट्याएर हेर्नुपर्छ। यो नितान्त धार्मिक आस्थासँग यसलाई जोडियो। यो कसरी जोडियो, कहिलेदेखि जोडियो, कहाँबाट जोडियो, यो जोडियो तर यो स्वास्थ्यको विषयलाई लिएर धर्मसँग जोडियो। धर्मसँग जोड्ने बित्तिकै मान्छेहरूको के कुरा भयो भने यो धर्म र पापसँग यसलाई ल्याएर जोडियो। अब अलिकति पुरानो समयमा धेरै हाम्रा कानुनहरू नीतिहरू नहुँदा धर्मको अलिकति डर देखाएर मान्छेलाई अलिकति कन्ट्रोल गर्ने व्यवस्था त्यतिखेर थियो होला। र त्यही कुरासँगै अब यो छाउपडीलाई ल्याएर अहिले एकदमै धर्म विरोधी, छाउ नबारेपछि पाप हुने कुरासँग ल्याएर जोड्दाखेरि यसले ठुलो सामाजिक र स्वास्थ्यको असर पर्छ। स्वास्थ्यको असर कसरी पर्छ भने जस्तो एउटा 3 महिनापछि सुत्केरी भएको 3 महिनापछि पर सर्नुहुन्छ एउटा महिला, महिनावारी हुनुहुन्छ। महिनावारी भएको 3 महिनाको नानी लिएर गोठमा सुत्नुपर्छ। त्यो बच्चालाई निमोनिया पनि हुन्छ, आमालाई पनि निमोनिया हुन्छ, जाडो कारणले थुप्रै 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 कारणहरू छन्। एउटा कारण। अर्को कुरा कस्तो छ भने त्यसपछि गोठमा जवान छोरीहरू बुहारीहरू सुताइन्छ।
छाउपडी हुँदाखेरि त्यो गोठमा त्यसरी सुताइयो भने त्यसमा सर्पल टोक्ने, जङ्गली जनावरले आक्रमण गर्ने र त्योभन्दा पनि बदमासहरूले आक्रमण गर्ने अझ धेरै केसहरू देखिएको छ। र त्यहाँ त्यही गोठमा आएकोलाई ललाइ फकाइ गरेर दलालहरूले बेच्न पुर्याएर फर्काएर ल्याउँदाखेरि हामीलाई तपाईँले दलालहरूले कहाँ भेट्यो भनेर भन्दा छाउपडी गोठमा भेटेको कुराहरू छन्। त्यो भएर यस्तो कुराहरूलाई यो हाम्रो समाजले धर्मको नाममा यसरी बनाएर राखेको छ, यति धेरै जमिन तयार गरेको छ तल र यसरी जडा गाडेको छ। यो हामी यत्रो वर्षदेखि काम गर्दैछौँ, सरकारका पनि केही नीतिहरू छन्, तर पनि अब हामी डाटामा पनि अहिले हेर्न सक्छौँ। 80 सालमा यहीँ हाम्रो के 2080मा बैतडीमा सुत्केरी महिला सर्पल टोकेर बित्नु भएको छ। छाउ परसरेको महिनावारी भएको कुरालाई मात्रै होइन, बच्चा जन्मिएको महिलालाई पनि गोठमा सुताइन्छ। यो त यो हाम्रो यता मात्रै हो कि जस्तो लाग्छ कि मलाई अहिले चाहिँ आएर। परसरेको बार्ने, पूजाआजा नगर्ने, अरू कुरा नगर्ने त नेपालभरि नै छ यो सुदूरपश्चिममा भन्दा, तर गोठमै सुताउने, सुत्केरीलाई गोठमा सुताउने र असुरक्षित ठाउँमा सुताउने चाहिँ सायद हाम्रो सुदूरपश्चिममै बढी छ। र हामी पटक पटक यी कुराहरू हामी कहाँ आउँछन्, फेरि जुरुबनाउँछौँ। हामीले वर्षौँदेखि यो काम गरी पनि राखेका छौँ र आपसमा अहिले छलफल गरौँ, अरू थुप्रै कुराहरू छन् यसका पछाडि फेरि कुरा गरौँ। हजुर।
जयन्ती, उहाँले यो यसको यो जुन समस्या छ अथवा यो जुन कुप्रथा छ यसका एउटा पाटोमा उहाँले दुईटा पाटोमा कुरा गर्नुभयो। तपाईँ लामो समयदेखि सामाजिक विकास अधिकृतका रूपमा, महिला विकास अधिकृतका रूपमा काम गरिराख्नु भएको छ, तपाईँले चाहिँ कस्तो देख्नुहुन्छ?
यो अब प्रश्नको लागि धन्यवाद होइन। जस्तो छाउपडीका विषयमा कुरा गर्दाखेरि हाम्रो सुदूरपश्चिममा विशेष गरी एकदम धेरै मान्न त अब अघि नै म्याडमले भन्नुभयो नेपालभरि नै मान्छौँ, नेपालभरि मात्रै होइन, नेपालीहरू जहाँ जहाँ बस्छौँ लगभग लगभग केही हदसम्म चाहिँ सबैतिर मान्ने गरेको छ। तर हाम्रो सुदूरपश्चिममा चाहिँ केही स्थानहरूमा, सबैमा होइन, गोठमै बस्नुपर्ने, घरभन्दा बाहिरै बस्नुपर्ने, गोठमै बस्नुपर्ने, विभिन्न कुराहरूमा उनीहरूलाई चाहिँ अब खानेकुरादेखि लिएर विभिन्न कुराहरूमा चाहिँ बन्देज लगाउने अवस्था चाहिँ छ। अब यो महिनावारीको विषयमा चाहिँ हामीले पहिला मन्त्रालयले एउटा यो ब्रोसर छापेको थियो। त्यो ब्रोसर छाप्दाखेरि चाहिँ मैले त्यसको डिटेल महिनावारी सम्बन्धी लगभग लगभग लामो समय चाहिँ अध्ययन गरेँ, के रहेछ त हाम्रो धर्मग्रन्थसँगै जोडिएकै हो कि यो साँच्चीकै त्यस्तै रहेछ के छ भने धेरै कुराहरू धेरै चाहिँ अब त्योसँग रिलेटेड जति पनि लिट्रेचरहरू भेटिन्थ्यो मैले खोजेर अध्ययन गर्दाखेरि चाहिँ धर्ममा चाहिँ के भनेको छ भने वास्तवमा महिनावारीलाई चाहिँ एउटा धर्मको रूपमा परिभाषित, रजो धर्म होइन, रजो दर्शन, मासिक धर्म भनेर चाहिँ यसलाई धर्मको रूपमा होइन, धर्ममा चाहिँ अनुशासन हुन्छ नि त, धर्मको रूपमा चाहिँ यसलाई परिभाषित गरेको छ, यसलाई चाहिँ गलत भनेर चाहिँ परिभाषित गरेको छैन। र त्यस्तो समयमा चाहिँ महिलाहरूलाई चाहिँ विशेष आराम गर्नुपर्ने होइन, उनीहरूलाई चाहिँ भन्ने खालको कुराहरू त्यहाँ देखिन्छ भने यो स्वास्थ्यको दृष्टिकोणले पनि कुरा गर्नुपर्दाखेरि महिलाहरूको चाहिँ विभिन्न हर्मोनल चेन्जहरू हुने र त्यसले गर्दाखेरि महिनावारीको समय महिलाहरूलाई चाहिँ केही शारीरिक पीडाहरू हुने होइन, कतिपयलाई त अझ बढी नै समस्या हुने, औषधि नै खानुपर्ने, पेन बढी हुने देखिन्छ भने केहीलाई चाहिँ कम भए पनि उनीहरूलाई चाहिँ अलिकति चाहिँ चाड हुने, अरू बेलाभन्दा अलिकति फरक खालको अलिकति कठिनाइ समस्याहरू देखिने हुन्छ। र त्यसले गर्दाखेरि चाहिँ परम्परागत रूपमा चाहिँ प्राचीन समयमा चाहिँ मान्छेहरू जङ्गलमा बस्थे होइन, र उनीहरूसँग घर थिएन। र त्यस्तो बेलामा चाहिँ अब त्यो ब्लडको स्मेलले गर्दाखेरि चाहिँ जनावरहरूको आक्रमणबाट बच्नका लागि चाहिँ महिलाहरूका लागि चाहिँ एउटा आइसोलेसनको रूपमा चाहिँ महिलाहरूलाई छुट्टै राख्ने गरेको चाहिँ भेटिन्छ दृष्टान्तहरू होइन। उनीहरूलाई चाहिँ अब अरू अरू कामहरूमा अरू महिनावारी हुनु समयभन्दा अरू बेलाको जसरी चाहिँ सबै कामहरूमा उनीहरू संलग्न हुँदाखेरि चाहिँ अब त्यतिखेर सेनिटरी प्याड लुगा नै थिएन भने त सेनिटरी प्याडको त अब कुरै हुने कुरै भएन। त्यो ब्लडको स्मेलले गर्दाखेरि चाहिँ जङ्गली जनावरहरूलाई आक्रमण गर्छन् भनेर उनीहरूलाई चाहिँ एउटा सीमित ठाउँमा बस्ने, त्यो ब्लड चाहिँ शरीरबाट निस्किन्जेलसम्म केही दिनसम्मका लागि तिनीहरूले त्यहाँ बस्ने र त्यसपछि मात्रै उनीहरू अरू कामहरूमा जाने। यसले गर्दाखेरि महिलाहरूलाई चाहिँ अब आराम पनि मिल्ने होइन, त्यसपछि अर्को चाहिँ जङ्गल जनावरको आक्रमण चाहिँ नहुने। यो कन्सेप्टबाट चाहिँ महिलाहरूलाई चाहिँ 4-5 दिन चाहिँ आराम गर्ने, छुट्टै राख्ने भनेर चाहिँ त्यो कता कता भेटिन्छ गरेको हाम्रो प्र्याक्टिस चाहिँ त्यहाँबाट सुरुवात भएको देखिन्छ होइन। जस्तो हामीले कोभिडमा चाहिँ आइसोलेसनमा बस्यौँ नि, किनकि त्यतिखेर अर्को विकल्प थिएन। कोभिडमा चाहिँ औषधि उपचार आइ नसकेको बेलामा चाहिँ अब त्यो चाहिँ त्यसको चाहिँ त्यो छिटो नफैलियोस् होइन, अरूलाई प्रभाव नहोस्, अरूलाई सङ्क्रमण नहोस् भनेर जसरी चाहिँ छुट्टै आइसोलेसनमा राख्थ्यौँ होइन। कोभिडमा आइसोलेसनमा बसेको त विभेद होइन नि त, त्यो त हामीले किनभने अरूलाई बचाउनको लागि आइसोलेसन बसेको हो नि। भने प्राचीन समयमा चाहिँ त्यसरी एउटा सुरक्षाको दृष्टिकोणले चाहिँ सुरक्षा र सरसफाइको दृष्टिकोणले चाहिँ आइसोलेट गरेको हो। तर पछिल्ला समयहरूमा चाहिँ जसरी चाहिँ मानव समुदाय चाहिँ अब विकसित हुँदै गयो, ज्ञान आर्जन गर्दै गयो, शक्ति आर्जन गर्दै गयो र यो महिला पुरुषहरूको विभेदहरू चाहिँ जसरी चाहिँ होइन शक्ति सम्पन्न र शक्ति चाहिँ विमुख होइन हुँदै गयो। त्यसैले त्यो बिस्तारै कालान्तरमा आउँदाखेरि चाहिँ महिलाहरूले महिनावारी भएको बेला काम चाहिँ असाध्यै धेरै गर्नुपर्ने, घाँस काट्नुपर्ने, ठुल्ठुला भारीहरू गर्नुपर्ने, सबै कामहरू गर्नुपर्ने, गाई भैँसी पनि दुन पर्ने होइन। तर खानेकुरामा चाहिँ उनीहरूलाई वञ्चित गर्ने, गाई भैँसी चाहिँ दुन सक्ने तर चाहिँ दुध खान नहुने होइन, अथवा उनीहरूले अब घरभित्र नबस्ने, त्यतिखेर घर नभएको बेलामा आइसोलेट गरेको हो, अब चाहिँ घर हुँदाखेरि पनि उनीहरूलाई घर बाहिर बस्ने। यसरी यसको अपव्याख्या हुँदै यो गलत प्रयोग हुँदै गर् चाहिँ यो अवस्थासम्म चाहिँ महिलाहरूले चाहिँ
झन् ठ्याक्कै उल्टो भयो। प्राचीन कालमा एउटा कन्सेप्टबाट सुरु भयो, झन् आधुनिक कालमा यति धेरै पढे लेखेको यत्रो विज्ञान प्रविधि आएको बेलामा झन् चाहिँ हामी अर्को युगमा गयौँ, अन्धकार युगमा गयौँ।
बाहिर बसारेको हो। एकदमै यसको चाहिँ गलत व्याख्या गरेर चाहिँ त्यो गर्यो। अब यसको सट्टा चाहिँ हामीले चाहिँ अब महिलाहरूलाई अब त हाम्रो आफ्नो घर भइसक्यो नि त, अब हाम्रो त व्यक्तिका प्रत्येक व्यक्तिका घर छन्। विगतमा पो प्राचीन समयको आदिम मानव समुदायसम्म त घर थिएन, ओढारमा बसे भने अब घरभित्रै बस्नुपर्छ भन्ने चेतना चाहिँ यो यससँग चाहिँ अब यो शक्ति संरचना पनि जोडिएको छ जस्तो लाग्छ है मलाई कता कता।
त्यो कुरा गरौँ न म्याम। अर्को एउटा मैले अघि कुरा सुरुमा पनि भने, तपाईँहरूले अथवा सामाजिक विकास मन्त्रालय या प्रदेश सरकारले यो 2076 सालमा छाउपडी प्रथा उन्मूलन नीति भनेर ल्याएको छ होइन।
हजुर,
त्योदेखि यता एउटा सानो तथ्याङ्क छ मसँग, त्यो एकुरेट तथ्याङ्क नहुन सक्छ, 9 जनाको छाउगोठमा सर्पले टोकेर मृत्यु भएको भन्ने एउटा तथ्याङ्क छ।
विभिन्न कारणले मृत्यु भएको।
प्रदेश सरकारले चाहिँ यसको जुन छाउपडी प्रथाकोबाट भएका प्रभावहरू, यसका दुर्घटनाहरूको बारेमा एउटा के अध्ययन गरेको छ?
यो छाउपडीबाट भएको दुर्घटनाहरू के के भए भनेर ठ्याक्कै त्यति अध्ययन त छैन होइन। तपाईँले भने जस्तै प्रहरीबाट लिनुभयो होला यो तथ्याङ्क होइन, हामीले पनि त्यही प्रहरीबाट लिएको तथ्याङ्क अनुसार चाहिँ पछिल्लो समयमा चाहिँ अब करिब 9 जना महिलाहरूको चाहिँ विभिन्न कारण सर्पल छाउगोठमै निसासिएर त्यसपछि सर्पल टोकेर विभिन्न कारणले चाहिँ डेथ भएको चाहिँ भन्ने छ। अब यो चाहिँ अब देखिने 9 नम्बर मात्रै भए पनि यसको प्रभाव चाहिँ तिनका परिवारमा, तिनका आश्रित सन्तानहरूमा होइन पनि अरूमा पनि पर्छ। त्यो सँगसँगै चाहिँ अब प्रत्येक महिलाहरूले हरेक महिना चाहिँ महिनावारी हुनुपर्छ र प्रत्येक महिना महिनावारी हुँदाखेरि तिनीहरूमा देखिने त्यो जो 9 जनाले ज्यान गुमाए त्यसको त्यो देखिरहेछ नि त, सुनिरहेछन्, देखिरहेछन्, त्यो कारणले चाहिँ त्यो प्रत्येक किशोरीहरू महिलाहरूले चाहिँ अब आफ्नो महिनावारीको पिरियडमा चाहिँ बाहिर बस्दाखेरि चाहिँ डरै डर बस्नुपर्ने, तर्सिनुपर्ने खालको चाहिँ एउटा मनोवैज्ञानिक प्रभाव असरहरू छ। त्योसँग चाहिँ अब हाम्रो स्वास्थ्यमा पर्ने प्रभावहरू अनि अरू मानसिक प्रभावहरू त अघि नै म्याडमले भनि नै सक्नुभयो, विभिन्न अरू प्रभावहरू चाहिँ परेको छ, तर यसको छुट्टै अध्ययन चाहिँ गरेको छैन।
अब मैले धेरै कडा ढङ्गले त सोध्दिनँ, त्यही कुरा तपाईँलाई सोध्छु। यत्रो ठुलो हरेक भाषणमा हरेक गोष्ठीमा यो कुराहरू उठ्छ। मैले अघि सुरुमा भने यसको यहाँ मात्रै भएको छैन, त्यो अमेरिकामा प्रकाशित हुने अखबारमा पनि यहाँको स्टोरी छापिएको छ। अनि यसको अध्ययन चाहिँ हुँदैन।
अब यस्तो हो कि सर, के हो भने योले छोएको छैन हाम्रो सरकारलाई। अब यहाँ सरकारको प्रतिनिधि हुनुहुन्छ हजुर, हामीलाई त हामीले छोएर के गर्ने, हामी त अहिले 25 वर्ष भयो, सन् 2000देखि यही क्षेत्रमा काम गर्दैछौँ।
तपाईँहरूलाई पनि त छोएको रहन्छ।
हामीले हुट्टीट्याङले आकाश थामिन्छ र दाइ? त्यसो त छैन नि त। हामीले एउटा सामाजिक संस्थाले, एउटा सामाजिक अभियन्ताले कति काम गर्न सक्छ? सामाजिक अभियन्ताले सडकमा बोलिदिन सक्छ। इस्यु छ है राज्य, हेर है, हजुरहरूले भन्नुभयो 9 जना, अहिले 70देखि यता आएर 15 जना मान्छे, अस्तिको केस जोड्दाखेरि 15 जनाको डेथ भएको छ। यो अस्ति इन्सेकको रिपोर्टमै छ होइन। अब 15 जनाको छाउपडी गोठमा बसेर निधन हुने भनेको ठुलो कुरा, एउटा धार्मिकतासँग जोडिएको एउटा प्रथाले त्यहीँभित्र बसेर त्यो त देखिएको नमुना मात्रै हुन्। त्यहाँबाट कति मान्छे बेचेका छन्, कति बच्चाहरूलाई बलात्कृत भएको छन् र कति मान्छेहरू बच्चाहरू निमोनिया भएर अप्ठ्यारोमा परेका छन्, यो त नदेखि अरू स्वास्थ्यका केसहरू पनि छन्। त्यही भएर यसमा के चाहिँ हो भने सरकारले कानुन बनाइदियो, हाम्रो प्रदेश सरकारले पनि त बनाएको छ नि त कानुन। प्रदेश सरकारले बनाएको कानुन लागू गर्यो कि गरेन, आफूले बनाएको कानुन लागू गरेको छ कि छैन, त्यो कानुनले के प्रभाव ल्यायो भनेर हेरेको छ कि छैन, त्यो एउटा कुरा भयो। र हामी जस्ता सामाजिक संस्थाले पनि अब धेरै गऱ्यौँ भन्ने कुरा चाहिँ यो केसहरू बाहिर आउँदा कति गऱ्यौँ त भनेर सोच्न बाध्य बनाएको छ। हामीले पो के गऱ्यौँ, ल हजुरले भन्नुभयो, त्यसमा म धेरै कुरामा सहमत छु। अब हामीले पनि के गऱ्यौँ त, अस्ति यो केस आएकै भोलिपल्ट एक दुईवटा मिडियाले सोध्नु भएको थियो, तपाईँहरूले के गर्नुभयो, साँच्चै के गऱ्यौँ त भन्दा चारचोटि सोध्न बाध्य भएको थिएँ म पनि। अब उहाँहरूले सोधेको कुरा त सही थियो नि, छाउमा गोठमा महिला मर्छन्, हामीले अब प्रोजेक्ट चलाउँछौँ, त्यही विषयमा काम गर्छौँ, मान्छे मर्न घटेको छैन, दिनादिन थपिएको छ। हाम्रो पनि, हामी पनि एउटा पाटो त हो नि त यो देशको यो सरकार या हाम्रो सामाजिक क्षेत्रमा हजुरहरू पत्रकार एउटा पाटो, हामी एउटा पाटो, सरकार एउटा पाटो त हो नि त।
तर हामी सबैले सोच्न बाध्य हुनुपर्ने परिस्थिति आएको छ। एउटा त कानुन किन लागू हुन सकेन, हामीले बनाएको कानुन। अर्को कुरा चाहिँ यो माथि हामीले कति डाटा, कति रिसर्च, कति कुरा गऱ्यौँ। यो धार्मिक कुरा र स्वास्थ्यको कुरा हामीले छुट्यायौँ कि छुट्यायौँ, यो नितान्त स्वास्थ्यको विषय हो, यो धार्मिक विषय होइन भनेर हामीले कहाँनिर बहस चलायौँ, राज्यले पनि हामीले पनि चलाएनौँ कि। त्यो भएको हुनाले मान्छेको मानसिकता कसरी गयो भने अब म्याडमले अघि लिटरेचरका थुप्रै कुराहरू गरिसक्नुभयो, त्यतापट्टि धेरै नजाउँ। छाउपडीको व्रतकथामा छाउपडीको व्रत नबसे बापत पाप, यो पापलाई कट्टी गर्नलाई पञ्चमी व्रत बसेर सरकारले छुट्टी दिन छोडेको 5-7 वर्ष मात्रै भएको छ होइन। पञ्चमी बसोस् भनेर सरकारले छुट्टी, सरकार पनि सुध्रियो होइन, यो चाहिँ चाहिने विधा होइन, यसलाई चाहिँ काट्नुपर्छ भनेर सरकारले त्यो पनि काट्नुभयो, एउटा प्रगति भएको छ। त्यसमा प्रष्ट लेखेछ कि यो नबारे बापत यो हुन्छ भनेर लेखेछ। ती पनि त हामीले संशोधन गर्नुपर्ने हो त कि अब धर्म ज्ञाता धर्मवेत्ताहरूले यो होइन भन्नु पर्यो होइन। धर्मसँग लडेर जोडेको छ मान्छे। अब हिन्दू समाजमा स्वर्ग र नर्कको राम्रो प्रष्ट कुराहरू लेखेको छ। हामी हिन्दू समाज, हामी हिन्दू धर्म मान्ने मान्छे र मान्छेहरू पापसँग डराउँछन् होइन, पाप गर्नु नमान्छन्। अब यो मासिक धर्म भन्नुभयो म्याडमले, यो मासिक धर्म पाप कसरी भयो भन्ने कुरामा पनि हामीले बहस छेड्नु पर्यो, एउटा कुरा। अर्को कुरा के पनि अलि मान्छेलाई अलिक कडा रूपले जान पनि पर्दो रहेछ कि कारवाही पनि गर्नु पर्छ, थुन्नु पनि पर्दो रहेछ कि जसको घरमा छाउपडी गोठ छ त्यो सरकारी कर्मचारी या जनप्रतिनिधि जोसुकै होस् भने त्यसलाई जेल हाल्नुपर्छ कि सोझै। अब छाउपडी गोठ त्यसको घरमा गएर छाउपडी गोठ भत्काउने होइन, होइन, उसलाई थुन्नुपर्छ र पब्लिकको गोठमा भने उसको सेवा सुविधा बन्द गर्नुपर्छ। यी दुईटा कुरा जसरी सरकारले कडा रूपमा गएन त्यतिखेरसम्म अब हामी पनि सामाजिक कुरामा होइन हामीले यो गर्दै आएका छौँ, यसै विषयमा काम गरेका छौँ, अब स्वास्थ्यकै विषयमा थुप्रै कुरा जोडेर आएका छन् र हामी पनि यो ठाउँमा छौँ। हामीले पनि के गर्यौँ त, किन समाज व्यवहार भइरहेको छैन भनेर हामीले चारचोटि सोच्नुपर्ने विषय हाम्रो पनि हो र राज्यले अलिक कडा रूपमा एक्सन सुरु गर्नुपर्ने कुरा हो।
कुरा एकदम सही गर्नुभयो। हुन त अब तपाईँ त्यही दण्ड दिने या सजाय तोक्ने अधिकारी त हुनुहुन्न, तर पनि सरकारले यो धेरै लामो समय भइसक्यो नि त्यसलाई दण्डनीय बनाएको कानुन रूपमा। अहिलेसम्म उहाँकै प्रश्न तपाईँलाई, अहिलेसम्म कतिजनालाई सुदूरपश्चिममा छाउपडी प्रथा माने बापत या बाध्य पारे बापत कानुनी सजाय भयो या दण्ड गरियो त?
यो छाउपडी प्रथा माने बापत कतिजनालाई सजाय भयो भन्दाखेरि ठ्याक्कै त्यसको एकिन डाटा त मसँग पनि छैन होइन। अब यो त्यसको चाहिँ दण्ड सजाय गर्ने कुराहरू चाहिँ सङ्घीय सरकारको चाहिँ क्षेत्राधिकारमा पर्छ। पछिल्लो समय चाहिँ अछाममा चाहिँ एउटा छाउगोठमा चाहिँ मृत्यु हुँदाखेरि उसको घरको सदस्यहरूलाई, जेठाजु लगायतहरूलाई चाहिँ कानुनी कारवाही गरेको कुरा समाचारमा न्युजमै आएको थियो होइन। यसो चाहिँ बिरलै कम छन्, बिरलै कम छन्। छाउगोठमा चाहिँ बस्न बाध्य गरे बापत चाहिँ त्यसमा चाहिँ कानुनी सजाय भएको घटनाहरू चाहिँ असाध्यै कम छन्। अब यसलाई कानुनी प्रक्रियालाई पनि, कानुनलाई पनि एकदमै स्ट्रङली चाहिँ कार्यान्वयन गर्नुपर्ने अवस्था पनि छ। मान्छे अब यो सचेतनाले मात्रै पुगेन, यो चाहिँ डरले पनि अब होइन, कम्तीमा कानुनमा कारवाही हुन्छ है भन्ने कुरा चाहिँ यदि हामीले चाहिँ केही केसहरूमा गऱ्यौँ भने डरले पनि नमान्ने हुन सक्छन्। यो चाहिँ कम छ। यो सँगसँगै चाहिँ अब कानुनी कार्यान्वयनको पाटो सँगसँगै चाहिँ कतिपय केसहरूमा चाहिँ कस्तो हुँदो रहेछ भने घरमा कोही पनि छैन होइन, नाबालकहरू छन् तर महिला एक्लै हुँदाखेरि पनि छाउपडी, जस्तो अस्ति भर्खरैको हाम्रो कञ्चनपुरको घटना पनि त्यही छ कि नाबालक छोराहरू छन् तिनवटा बच्चाहरू, घरमा सासू ससुरा श्रीमान कोही पनि हुनुहुन्न र उहाँ एक्लै हुनुहुन्छ। उहाँलाई कसैले पनि गोठमा जानलाई भनेको छैन र पनि उहाँ आफ्नै मनले चाहिँ गोठमा गएर, त्यो पनि छिमेकीको गोठमा गएर बस्नुभएको छ। यो चाहिँ अब मान्छेको चाहिँ मानस पटलमा बसेको कुराहरू, यो मानसिकताको कुराहरू चाहिँ यहाँनिर एकदमै स्ट्रङली चाहिँ देखेको छ। र कतिपय समुदायमा चाहिँ अब किशोरीहरूसँग कुरा गर्दाखेरि चाहिँ के देखिन्छ भने विद्यालयका किशोरीहरूसँग चाहिँ अब उनीहरूलाई चाहिँ यो छाउपडी बारेमा के भन्नुहुन्छ तपाईँहरू भन्यो भने चाहिँ उनीहरू चाहिँ मान्न तयार छैनन् यो विषयमा। उनीहरू अब किताबमा पढेका छन्, उनीहरूले जानेका छन् किन हुन्छ, यो चाहिँ स्वास्थ्यसँग सम्बन्धित विषय हो, प्रजननसँग सम्बन्धित विषय हो भन्ने उनीहरू चाहिँ मान्न तयार छैनन्। तर उनीहरूको परिवारमा हुने चाहिँ ज्येष्ठ नागरिकहरू खास गरेर त्यो र समुदायको अन्य समुदायहरूबाट चाहिँ बहिष्कृत गर्नुपर्ने जस्तो, अरू समुदायले चाहिँ अब त्यो परिवारले चाहिँ छाउपडी मान्दैन भने अरू परिवारले चाहिँ उनीहरूलाई चाहिँ विभेद गर्ने अथवा चाहिँ आफ्ना सामाजिक विभिन्न कामहरूमा चाहिँ समावेश नगराउने त्यस्तो खालको हाम्रो समुदायमा पनि यता कता भेटिन्छ। हाम्रो किशोरीहरूले चाहिँ छलफलका क्रममा ती कुराहरू पनि सेयर गर्नुभएको छ। त्यही भएर यो सामाजिक इस्यु भए हुनाले यसलाई चाहिँ कानुनी सजायको पाटो एकातिर, यो सँगसँगै चाहिँ सामाजिक रूपान्तरणकै रूपमा चाहिँ लान चाहिँ जरुरी छ होइन। अब यो छाउपडीको विषय जस्तो धेरैजनाले के भन्छ भने 4 दिन त हो नि भन्छ क्या, यो साँच्चीकै 4 दिन हो त, यसको क्यालकुलेसन पनि गर्न जरुरी छ कि।
4 दिन बार्नुमा के जान्छ भन्ने चाहिँ धेरै जसो चाहिँ बुढो मान्छेहरूले चाहिँ प्राय 4 दिन बार्नुमा के जान्छ होइन, महिनाभरि त बस्न पर्दैन भन्छन्। तर हामीले यसलाई सालाखाला हिसाब गऱ्यौँ भने हाम्रो चाहिँ 11देखि 49 चाहिँ हाम्रो प्रजनन उमेर भनेको छ होइन, त्यो सालाखाला चाहिँ महिनावारी हुने समय त्यो भनेपछि यसरी हिसाब 38 वर्ष भयो। 38 वर्षमा 12, प्रत्येक वर्षमा 12 महिना हुन्छ, इन्टु चाहिँ 4 गरौँ लगभग कति दिन आउँछ, त्यसलाई चाहिँ 365ले डिभाइड गरौँ, करिब करिब 5 वर्ष हुँदो रहेछ।
12 चौको 12 चौको 48, 5 वर्ष।
भनेपछि एउटा महिलाले चाहिँ 5 वर्षसम्म गोठमा बस्नुपर्ने विषय चाहिँ यो कुरा चाहिँ त्यो समाजले चाहिँ 4 दिन होइन कि 5 इयर्स हो, 5 वर्ष हो, 365 इन्टु 5 दिन यत्रो वर्ष चाहिँ बस्नुपर्ने भन्ने कुरा चाहिँ
तपाईँ महिला पनि भएका कारणले र तपाईँको जुन कार्यक्षेत्र भएका कारणले तपाईँ त सेन्सिटिभ देखिनुहुन्छ।
यो चाहिँ एकदम जरुरी छ।
तर साँच्चै हाम्रो प्रदेश सरकार, सामाजिक विकास मन्त्रालय, हाम्रो यहाँका अरू जो इम्प्लिमेन्ट गर्ने निकायहरू छन्, यी चाहिँ छाउपडी प्रथाप्रति साँच्चीकै गम्भीर चिन्तित देखिन्छन् र?
अब यो प्रदेश सरकार गम्भीर नै छ होइन, गम्भीर छैन त भन्न मिलेन, किनभने हामीले प्रदेश सरकारले सुरुमै बनाएको पोलिसीमध्येको एउटा पोलिसी हो छाउपडी प्रथा उन्मूलन नीति चाहिँ। यो प्रदेश सरकार गठन भए पश्चात बनेको पहिलो नीति हो, अरू नीति बन्नुभन्दा पहिला नै यो बनेको थियो होइन।
ठिक।
संवेदनशीलता छैन भन्न चाहिँ मिल्दैन, किनभने हरेक वर्षको चाहिँ कार्यक्रमहरूमा चाहिँ थोरै होला होइन, थोरै होला, तर बजेट एलोकेसनहरू भएर केही न केही कामहरू चाहिँ भइरहेको छ जिल्ला कार्यालयहरू मार्फत। तर जति पनि इफोर्ट गरेका छौँ त्यो चाहिँ प्रभावकारी छैन भनौँ, अथवा चाहिँ जति गर्नुपर्ने थियो त्यति गर्न सकेका छैन भनौँ, केही अपुग छ भनौँ होइन।
अपुग छ।
अब सरकारसँग कार्यक्षेत्र पनि अब धेरै नै छ होइन, एउटा लिमिटेड मात्रै नभएर चाहिँ असीमित दायित्व चाहिँ सरकारको पनि हुन्छ। र त्यसमा चाहिँ प्रदेश सरकारसँग चाहिँ अहिले मुख्य दुईवटा कुराहरूको पनि अर्को कुरा छ कि एउटा चाहिँ रिसोर्सको लिमिटेसन छ हामीसँग, अर्को चाहिँ जनशक्तिको म्यान पावरको पनि लिमिटेसन छ। यो काम गर्ने जनशक्तिहरू पनि असाध्यै कम छ, एकैजनाले चाहिँ दोहोरो तेह्रो जिम्मेवारी एकै बेहोर्नुपर्ने अवस्था पनि छ।
होइन, दण्ड सजाय गराउनेतिर चाहिँ किन सरकार अग्रसर भएन त?
दण्ड सजाय चाहिँ अब दण्ड सजाय गराउनेतिर चाहिँ किन अग्रसर भएन भन्दाखेरि यो चाहिँ एकदमै सोचनीय विषय छ कि किन भएन होला भनेर चाहिँ हामी सबैले चाहिँ सोच्नुपर्ने विषय छ होइन। एउटा कुरा त अब यो विषयमा जाहेरी उजुरीहरू पनि कम पर्छन् होइन, अनि फेरि कसले गर्दैन त, त्यो मान्ने सबै मान्छेहरू छ कि कुनै एक दुईजना सीमित मान्छेले थोरैले माने पो फलानाले मान्छ ल भनेर चाहिँ उजुरी हुन्थ्यो होला त।
हो,
त्यो गाउँ समुदाय टोलभरि जिल्लाभरि होइन वार्डभरि सबैजना मान्ने छन् त, अनि कसले कसका विरुद्धमा उजुरी गर्ने, कसलाई कसलाई समात्ने भन्ने खाले पनि होला।
एक्ज्याक्टली।
जब घटनाहरू घट्छन् त्यसपछि अलिकति तातेर त्यो घटना घटेको परिवारलाई टार्गेट गरेर चाहिँ अलिकति केही कानुनी एक्सनहरू भएको देखिन्छ। यो ठुलो मासमा भएर पनि अलिकति हो कि जस्तो पनि मलाई लाग्छ होइन। अब थप किन भएन भन्ने विषय चाहिँ थप छलफलको विषय हुनसक्छ।
ठिक। अब मैले तपाईँलाई फेरि अर्को एउटा अलिकति कडा नसोच्नु होला।
हजुर
सङ्घ संस्थाहरूले प्राय कतिपय इस्युहरूमा चाहिँ मुद्दा दर्ता गर्ने अभियान चलाउँछन् होइन। कतिपय बेलामा हामीले धेरै पटक गरेका छौँ यस्ता, यो नाम म त्यो विषय नभनौँ।
हजुर,
यो मामलामा मुद्दा दर्ता गराउने, दण्ड सजाय गराउनेतिर सामाजिक सङ्घ संस्थाहरू पनि त कुनै चासो लिएको जस्तो त देखिएन त।
यो विषयमा चासो नलिया त होइन होइन, तर के हो भने मुद्दा हाल्ने कुरा जसरी हजुरले भन्नुभयो, मुद्दै नै सामाजिक संस्थाले हाल्न पनि त हाल्दा पनि त हुन्थ्यो नि। एउटा विषय चाहिँ हो, सामाजिक संस्थाले पनि मुद्दा दर्ता गर्दा हुन्थ्यो। जस्तो अहिले पनि त्यहाँ के अरे हाम्रो कञ्चनपुरमा एउटा महिलाको डेथ भयो, हामी त्यहाँ गएर ल त हामीले सरकारलाई मुद्दा हाले नि त हुन्थ्यो नि होइन, त्यहाँको नगरपालिकालाई एउटा छाउपडी महिला एउटा गोठमा बितिन्, सरकारले बेहोर्नुपर्छ, उहाँप्रति मुद्दा जारी गर्दा पनि हुन्थ्यो होला। हामीले सामाजिक संस्थाले यो पनि गरिएन। हेर्नुहोस्, यतापट्टि मुद्दाको प्रक्रियामा यतापट्टि हामी पनि गएको छैनौँ। सामाजिक मुद्दा हो, सामाजिक मुद्दा भएको कारणले यसलाई एवारनेस गर्ने, यो धर्मको कुरा होइन, यो स्वास्थ्यको कुरा हो, यसलाई बार्नु हुँदैन भन्ने कुरामा हामी अभियानहरू सञ्चालन गऱ्यौँ। तर राज्यले कानुन बनाइसकेपछि अब मुद्दा हाल्ने प्रक्रिया जस्तो अस्ति हामीले
कानुन कार्यान्वयन गर भनेर पनि अब अभियान चलाउनु पर्यो।
कानुन कार्यान्वयन किन भएन भन्ने कुरा, अनि जस्तो हामीले मजदुरको ज्यालाको कुरा मुद्दा हाल्यौँ, सर्वोच्चसम्म पुग्यौँ होइन।
हो,
कतिपय अरू जस्तो यो मुक्त हलियामा गरियो, कमियामा गरिएको छ अहिले
मुक्त हलियामा गरियो, मुक्त कमैयामा गरियो,
अनि यसमा पनि छ, यसमा पनि मुद्दा हालेर चाहिँ यसलाई चाहिँ कुप्रथा घोषणा गरेर यस सम्बन्धी काम गर भनेर सर्वोच्चले चाहिँ
भर्खरै भनेर त त्यो त्यसपछि कानुन आएको हो होइन।
त्यति बेला त छ।
सुरुमा
हो।
तर अब मलाई चाहिँ हामीले अर्को एउटा अभियान फेरि पनि सञ्चालन गर्नुपर्ने, जस्तो अहिलेको केसले के देखाउँछ भने मान्छेले अब गोठमै बसेर सर्पले टोक्ने गरी मरिहाल्लान् भन्ने यो लेटेस्ट कुराले त मलाई एकदमै धेरै झकझकाएको छ।
गर्यो।
हेर्नुहोस्, यस्तो यो अहिले जुन अन्तिम एउटा महिला कमला बितिन् त्यहाँ, यो हामीले पनि धेरै पटक सोच्ने हामीले के गर्यौँ त, आफूले काम गरेकोमा 10वटा क्वेसन प्रश्न आउने गरी सोच्न बाध्य भएको छौँ। र अब एउटा खालको काम हामी सरकार, हामी सङ्घ संस्था, हाम्रो मिडियाले मिलेर के चाहिँ गर्नुपर्छ होला भन्ने लाग्छ।
यो चाहिँ स्वास्थ्यको विषय हो, यो कुनै हालतले धर्मको विषय होइन भनेर राज्यले पनि ठुलो अभियान सञ्चालन गर्नु पर्यो एउटा कुरा, र हामी यसमा पूर्ण रूपले सपोर्ट गर्छौँ। अर्को कुरा के गर्नु पर्यो भने हामीले जस्तो जनप्रतिनिधि पनि गोठमा बस्नुहुन्छ क्या, अहिले पनि हामीले कुराकानी गर्दाखेरि हाम्रा वार्ड सदस्यहरू, उपमेयरहरू गोठमा नबसी हामी त बार्छौँ, हामी त घरमा बार्नुपर्छ भनेर सजिलै बोल्नुहुन्छ होइन। छाउ गोठमा को कोले बार्छ भनेर अनुगमनै गरेर हामी लिस्ट तयार गर्छौँ, राज्यले मुद्दा हाल्नु पर्यो। त्यति कुरा चाहिँ हामी गर्नुपर्छ भन्ने लाग्छ। अहिले चाहिँ हामी चाहिँ यो जनप्रतिनिधि, यो कर्मचारीको घरमा छाउ गोठ छ भनेर अनुगमन गरेर लिस्ट तयार गर्ने र राज्यलाई मुद्दा हाल्न लगाउने। फेरि अर्को मान्छे, अर्को महिला मर्छिन् अनि फेरि हामी ताच्छौँ, अनि राज्यले पनि दुई चारचोटि कुरा गर्छ, हजुर हामीले फेरि छलफलमा आउँछौँ। त्यही भएर अब भएन। अब हामी सामाजिक क्षेत्रका जिम्मेवार मान्छे, हजुरले भनेको एउटा प्रश्नमा म पनि सहमत छु, किनभने यत्र अरू केसमा तपाईँहरूले मुद्दा हाल्नुहुन्छ। अस्ति अब के अरे जाति विभेदको कुरामा पूर्व मधेसमा मुद्दा हालेर प्रक्रिया अगाडि बढ्यो, थुप्रै कुरा भयो, यो केसमा किन मुद्दा हाल्नु भएन भन्ने कुरा म यो प्रश्नसँग सहमत छु। अब हामीले गर्नुपर्ने विषय यदि अब राज्यलाई कानुन कार्यान्वयन गर, तिम्रो कानुन कार्यान्वयन नगरेको हुनाले यो अवस्था आयो भनेर राज्यलाई झगझगाउने कुरा र यो स्वास्थ्यको विषय हो, यो धर्मको विषय होइन भनेर लाने अर्को कुरा र होइन, अब कानुनै अब हाम्रो धर्मशास्त्र नै संशोधन गर्नु पर्यो भने पुरातन अवधिमा चलेको जस्तो जङ्गली अवस्थामा हामी हुने बेला, ओडारमा बस्ने बेला गरिआएको कुरालाई त अहिले त गर्न भएन नि त। अहिलेको जमाना अनुसार यसलाई अलिकति परिवर्तन गरेर धर्मवेत्ताहरूसँग पनि छलफल गर्नुपर्ने। अब हाम्रा ठुल्ठुला व्याध वासिकाहरू हुनुहुन्छ, हाम्रो के अरे भगवत वाचिकाहरू हुनुहुन्छ, उहाँ पनि त छाउ त हुनुहुन्छ होला नि त। उहाँहरूले त कहिले हामीले छाउ गोठमा बसेका देख्दैनौँ। राधिका दासी जस्ता मान्छे यहाँ के अरे भागवत बाँच्न आउनुहुन्छ, उहाँहरूले जस्ताले पनि यो बहस गर्नु पर्यो। र हामी जस्तो सामाजिक क्षेत्रमा, सामाजिक सरोकारमा काम गर्ने संस्थाहरूले पनि एकचोटि फेरि यो इस्युलाई भएन, यो मान्छेको ज्यानसँग जाने कुरा त ठुलो कुरा हो भन्न सोच्नुपर्ने कुरा चाहिँ भएको छ।
एकदम सही कुरा गर्नुहुन्छ तपाईँ। यहीँबाट एउटा अर्को प्रश्न एउटा उठ्छ, यो यसलाई हामीले साँच्चै भन्नुहुन्छ भने यो छाउपडी प्रथा कस्तो समस्या हो त? यो सामाजिक मात्रै समस्या हो, यो कानुनी समस्या हो, धार्मिक समस्या हो, सांस्कृतिक समस्या हो, हो के यो?
यो अब यो कस्तो समस्या हो भन्ने विषयमा कुरा गर्दाखेरि यो के अरे यो धार्मिक समस्या त हुँदै होइन, यो जबरजस्ती बनाइएको विषय हो होइन, धार्मिक विषयवस्तु हुँदै होइन। किनभने हिन्दू धर्मसँग जोडिएर अहिले धेरै कुराहरू आइरहेको छ नि त, महिनावारी र हिन्दू धर्मलाई जोडिएको छ। हिन्दू धर्ममा चाहिँ महिलाहरूलाई चाहिँ असाध्यै धेरै पूजनीय र मान सम्मान चाहिँ प्रतिष्ठाको विषय चाहिँ बनाइएको छ होइन। हामीलाई चाहिँ शक्ति स्वरूपाको रूपमा चाहिँ महिलाहरूलाई चाहिँ वर्णन गरेको छ। कुमारीहरूको पूजा गर्ने, कन्या केटीहरूको चाहिँ होइन। तपाईँ हाम्रै घरमा पनि प्र्याक्टिस हेर्नु न, छोरी मान्छेहरूलाई जुठो भाँडा अहिले पनि धुन लाउँदैन, लुगा धुन लाउँदैन होइन, अलिकति गाह्रो साह्रो कामहरू गर्न लाउँदैन। भनेपछि महिलाहरूलाई चाहिँ हाम्रो धर्मशास्त्रमा चाहिँ छोरी मान्छेलाई, महिलाहरूलाई चाहिँ एउटा शक्तिको रूपमा चाहिँ मान्ने चाहिँ प्रचलन हो। यो गलत अपव्याख्या मैले सुरुमै भनेँ नि, महिनावारीको चाहिँ सुरुमा चाहिँ हामी आइसोलेसनमा किन बस्यौँ भन्दाखेरि त्यतिखेरको चाहिँ त्यो परिस्थिति होइन, त्यसले बस्यौँ, त्यसको अपव्याख्या हुँदा हुँदै गर्दाखेरि मात्रै भनेको यो चाहिँ धार्मिक समस्या होइन, यसलाई जबरजस्ती धर्मसँग जोडेर चाहिँ गलत बनाइएको हो।
ठिक छ।
तर यो एउटा सामाजिक समस्या हो, कानुनी समस्या हो र स्वास्थ्यसँग सम्बन्धित समस्या हो र अरू पनि हुन सक्छन्। मेजर चाहिँ मैले देखेको तिनवटा, एउटा चाहिँ कानुनी समस्या हो, किनभने अहिलेको समयमा पनि महिलाहरू चाहिँ एउटा मातृत्वको प्रतीक हो नि त महिनावारी हुनु भनेको त होइन। महिनावारी हरेक महिनामा चाहिँ म महिनावारी भइनँ भने मेरो चाहिँ सन्तान उत्पादन गर्न सक्ने क्यापासिटी चाहिँ लस भयो भन्ने बुझिन्छ। अथवा चाहिँ म किशोरावस्थामा चाहिँ महिनावारी भइन भने मेरो यौनिकताको विषयमा पनि प्रश्न उठ्न सक्छ होइन।
निश्चित रूपमा हो।
म महिनावारी भइन भने समाजले मलाई चाहिँ अझ हजारौँ क्वेसन सोध्छ है, किन चाहिँ भएन त फलानु भन्ने खालको।
अरू के हो।
त्यसैले चाहिँ महिलाहरूको चाहिँ एउटा गौरवको विषय हो महिनावारी हुनु भनेको, प्रकृतिले मात्रै महिलालाई दिएको छ होइन। यो महिलाहरूले चाहिँ अब रजस्वला हुन्छन्, गर्भवती हुन्छन्, सन्तान जन्माउँछन् होइन, सन्तान जन्माउँदाखेरि कति धेरै पीडाहरू सहन्छन्। लौ न यो महिलालाई साह्रै गाह्रो भयो, यो मेरो श्रीमतीलाई मैले चाहिँ यो बेहोर्छु भन्दाखेरि केटा मान्छेले चाहिँ त्यो सक्ने कन्डिसन छैन नि त।
हुँदैन।
भने यो विषयलाई चाहिँ महिलाको चाहिँ एउटा प्राकृतिक देनको विषयलाई चाहिँ महिलाले चाहिँ प्राउडको विषय बनाउनु चाहिँ असाध्यै जरुरी छ। महिनावारी किन हुनुपर्छ होला भन्ने धेरै महिलाहरू चाहिँ हामीले गाउँमा भेट्छौँ, गाउँघरमा नै सहरमै पनि भेट्छौँ। किनभने त्यो समयमा उसलाई चाहिँ निश्चित कामहरूमा बन्देज लगाएको छ, घरमा चाहिँ साना साना केटाकेटीहरू छन्, अरू कोही वयस्क छैन, उसको मनमा भएको छाउले चाहिँ उसलाई भान्सासम्म जान दिँदैन, उसलाई चाहिँ बच्चाहरूको चाहिँ अरू कामहरू चाहिँ त्यो गर्न दिँदैन, उसले छिमेकीलाई भन्ने हो कि अघिल्लै दिन पकाएको खाने हो कि त्यस्तो खालको गाउँमा चाहिँ समस्या छ होइन। र विभिन्न काममा चाहिँ महिलाहरू चाहिँ अपवित्र हुन्छ भन्ने खालको चाहिँ यो गलत कुरा छ। यो चाहिँ एउटा कानुनी पाटोको विषय एउटा छ। अर्को चाहिँ सामाजिक इस्यु कसरी भइरहेछ भने यो महिलाहरू चाहिँ अपवित्र हुन्छन् अनि उनीहरूलाई चाहिँ त्यो विषयमा त्यो सर्टेन पिरियडमा चाहिँ विभिन्न खानेकुराहरूमा बन्देज लगाइएको छ होइन, दही दुध खान हुँदैन, अनि त्यसपछि चाहिँ के पानी छुनु हुँदैन, के गर्नु हुँदैन, के गर्नु हुँदैन भन्छ। यसले गर्दाखेरि चाहिँ त्यो महिलाहरू आफूलाई नै सुरुदेखि साँच्चीकै हो कि भन्ने खालको हाम्रो स्कुलिङ के सुरुदेखि नै त्यस्तै खालको स्कुलिङ, उसले घरमा त्यही देखाएको छ, कम्युनिटी साँच्चीकै हो कि भन्ने खालको उसको मनमा चाहिँ डर, त्यो भ्रमको डर भनौँ न, त्यो पसेको छ। र यसले चाहिँ अब समुदायमा चाहिँ यस्ता कहाली लाग्दा घटनाहरू, एउटा महिलाले चाहिँ जो चाहिँ उसको गौरवको विषय थियो, ऊ महिला हुनुको एउटा पहिचान थियो नि त, महिला हुने भनेपछि हाम्रो मनसपटलमा चाहिँ अब सम्झे सम्झिन्छ नि, महिनावारी पनि त्यो भित्र पर्ने एउटा बेसिक कुराहरू हो। त्यो त्यस्तो गौरवको विषय चाहिँ उसको चाहिँ हत्याको विषय होइन, उसले चाहिँ जोखिम लिनुपर्ने विषय चाहिँ बनेको छ। यो त्यसैले यो चाहिँ एउटा सामाजिक समस्या भयो।
त्यसो भए म्याम, तपाईँले अघि भन्नुभयो कि हामीसँग सीमित स्रोत साधन छ, त्यो पनि एउटा पार्ट हो भन्नुभयो गभर्मेन्टको।
हजुर।
सरकारले चाहिँ के गरिरहेछ त?
अब सरकारले चाहिँ विभिन्न आफ्नो नीति कार्यक्रमहरू मार्फत चाहिँ यसलाई चाहिँ थोरै भए पनि यसलाई चाहिँ कार्यान्वयन तहमा चाहिँ लगेको छ होइन।
जस्तो के के गरिरहेछ? हजुर
जस्तो चाहिँ हाम्रो चाहिँ अब मैले धेरै डिटेलमा त गइनँ, हाम्रो सामाजिक विकास कार्यालयहरू छ जिल्लामा, उहाँहरूले चाहिँ जिल्लामा चाहिँ अब धेरै धर्मसँग जोडिएको विषय चाहिँ अब धार्मिक आस्था र त्यो अन्धविश्वासको कारणले गर्दाखेरि भनौँ न, आस्था भन्दा पनि उनीहरूलाई चाहिँ बन्देज गराएको र विभेद गरिएको पाइएको छ।
हजुर।
त्यसले गर्दाखेरि धामी झाँक्री पुरोहितहरूसँग चाहिँ बसेर इन्ट्रेक्सनहरू गर्ने, छलफल गर्ने, खास गरेर बालविवाह र यो छाउपडी प्रथाहरूका विषयमा चाहिँ उहाँहरूले चाहिँ जानकारी गराउने, उहाँहरू मार्फत चाहिँ समाजमा चाहिँ सूचना सन्देशहरू प्रसारण गर्ने, उहाँहरूलाई चाहिँ एउटा अगुवाको रूपमा भनेर चाहिँ हरेक जिल्लामा चाहिँ हरेक वर्ष चाहिँ धेरै थोरै थोरै मात्रामा क्रियाकलापहरू भइरहेको छ। त्यसै गरेर प्रहरीहरूसँग साझेदारी गरेर ड्रग्स, लागु पदार्थ दुर्व्यसनी र यस्ता छाउपडी जन्य लगायतका अन्य कुरीति कुप्रथा विभेदहरूका विरुद्ध चाहिँ उहाँहरूसँग मिलेर अभियानहरू गर्ने र विभिन्न चाहिँ सञ्चार माध्यमहरू मार्फत चाहिँ अब सूचना सन्देशहरू प्रसारण गर्ने होइन, विभिन्न अन्य गैरसरकारी सङ्घ संस्थाहरूसँग समन्वय सहकार्य गर्ने यो विषयमा। त्यसै गरेर चाहिँ अब आइसी मेटेरियलहरू उत्पादन गर्ने, वितरण गर्ने, सेफ हाउस, सिएमसी लगायत होइन, अनि यो छाउपडी सम्बन्धी नै ब्रोसर, स्टिकरहरू लगायतका चाहिँ यो हामीले चाहिँ टोटल्ली चाहिँ सचेतनाको पाटोमा यो अवेरनेसमा चाहिँ छ होइन। अब यहाँले भने जस्तो चाहिँ कानुनी कुरामा चाहिँ प्रदेश सरकारको क्षेत्राधिकार पनि पर्दैन, एउटा कुरा चाहिँ सङ्घीय सरकारको हो होइन, मैले अघि पनि भनेँ। त्यसमा पनि अब सङ्घीय सरकारले चाहिँ केही केसहरूमा चाहिँ गरेको छ, अब थप चाहिँ गर्न जरुरी छ।
तर स्क्याप त हुनु मिल्दैन होला नि त, सङ्घीय सरकारको हो भनेर प्रदेश सरकार, स्थानीय सरकारहरूले यो त उसको जिम्मेवारीको कुरा हो भनेर।
मजाले होइन, एकदम एकदमै तपाईँले भन्नुभएको एकदमै कुरा चाहिँ सही, सोह्रै आना चाहिँ सही हो। स्केप चाहिँ कसरी पनि हुन मिल्दैन। यो चाहिँ हामी सबैको इस्यु हो कि राज्य भनेकै अब अहिले तीन तहका सरकार, त्यसपछि विभिन्न चाहिँ अन्य सङ्घ संस्थाहरू गयो, निजी क्षेत्र सबै नै हो कि राज्य भनेको समुदाय समाज सबै नै हो।
हो हो
यो अब सरकारको त पहिलो जिम्मेवारी नै हो नागरिकहरूप्रतिको, सरकारले चाहिँ यहाँबाट स्केप हुने कुरै छैन, तर आफ्नो क्षेत्राधिकारमा परेका विषयमा चाहिँ तिनै तहका सरकारहरूले चाहिँ काम गर्नु जरुरी छ। मैले भनेको अहिले प्रदेश सरकारले चाहिँ मुख्यतया चाहिँ थोरै भए पनि हामी सचेतनाको पाटोमा चाहिँ काम गरिरहेछौँ। सचेतनाले मात्रै चाहिँ पुगिरहेको छैन, अथवा हाम्रो सचेतना जति हामीले सचेतना जगाएको छौँ त्यति सचेतनाले पुगेको छैन। अलिकति डेडिकेटेड एक्टिभिटीहरू अभियानकै रूपमा होइन, कुनै एउटा निश्चित क्षेत्रबाट सुरुवात गरेर हाम्रो कस्तो हुन्छ छरिएको जस्तो छ कि अब एउटा एक्टिभिटी गर्ने एक वर्षमा अथवा दुईवटा एक्टिभिटी गर्ने एउटा जिल्लामा चाहिँ दुईवटा एक्टिभिटी गरेर चाहिँ कसरी चाहिँ सम्भव छ त्यो एक दिन दुई दिन बोलेर त्यो इस्युमा चाहिँ त्यो कसरी त्यो हजारौँ वर्षौँदेखि मान्छेको मनमा बसेको कुराहरूलाई कसरी सम्भवै छैन।
हो।
त्यसैले अलिकति ठुलो स्केलको बजेटसहित एउटा डेडिकेटेड चाहिँ सेक्टरमा क्षेत्र तोकेर त्यहाँबाट स्टार्ट गरेर निरन्तर हामीले चाहिँ अभियानको रूपमा गऱ्यौँ भने चाहिँ नसकिने चाहिँ होइन।
किनभने मैले आफ्नो नलेजमा भए अनुसार चाहिँ यो जब कृष्णपुरको घटना भयो अनि गभर्मेन्टको जुन मुख्यमन्त्रीको अध्यक्षतामा एउटा जुन समिति हुन्छ त्यसको बैठक बस्यो, केही निर्णय गरे, यसो अलिअलि जागेको जस्तो देखा पर्यो होइन।
किनभने हजुर हजुर हो, यो अब घटना घटेपछि अनि त्यसपछि अलिकति बढी सक्रियता चाहिँ हो कि भन्ने खालको यहाँ देखिरहेको छ
अब म्याडम, त्यो तपाईँतिर जान्छु, तपाईँले सामाजिक क्षेत्र पनि हेर्नुहुन्छ र गभर्मेन्टको पनि मोनिटरिङ गर्नुहुन्छ होइन, सरकारको गरिरहेको कामको पनि। तपाईँलाई के लाग्छ त अहिले तपाईँहरू चाहिँ के गरेर राख्नु भएको छ? सामाजिक क्षेत्रले चाहिँ तपाईँले 25 वर्षदेखि यो क्षेत्रमा काम गरिरहेको छु त भन्नुभयो, गरी चाहिँ के राख्नु भएको छ? उहाँले त भनिसक्नुभयो आफूले, हामीले कहिलेकाहीँ यसो महिनामा एकचोटि या 2 महिनामा एकचोटि, वर्षमा एकचोटि दुईचोटि यसो गर्छौँ भन्नुभयो, तपाईँहरू चाहिँ के गरेर राख्नु भएको छ?
वर्षमा जिल्ला स्तरमा होइन।
अब हामी चाहिँ के गरेका छौँ भने यो पहिला त हाम्रो यो सामाजिक मुद्दा हो। हामीले जुन अभियान गर्छौँ त्यो मुद्दा एक नम्बरमा हाम्रो यो मुद्दा पर्छ।
यो महिलासँग भएको विभेदको मुद्दा हो। अब यो मुद्दालाई हामीले के गर्छौँ भन्दा पनि समाज कहाँनिर छ भनेर थोरै कुरा गर्छु है त। पहिलामा जस्तो यो कमला, जस्तो कृष्णपुरको घटनामा त्यहाँ सासू पनि छैनन्, श्रीमान पनि छैनन् होइन, आफू महिनावारी भएकी छन्, आफ्नो घरमा गोठ पनि छैन, आफूले बनाएको घर पनि छ होइन, अर्काको गोठमा उनी कसरी किन जान बाध्य भइन् त?
प्लिज।
केले बाध्य केले बनायो त? कि हाम्रो समाजले महिलालाई कसरी बन्देज गरेको छ, कसरी मानसिक रूपमा तयार गरेको छ, कसरी उनीसँग केही छैन, कतै कसैले केही भनेको पनि छैन र हाम्रो समाजको डरले उनी अर्काको गोठमा आफ्नो नाना साना बच्चा छोडेर अर्काको गोठमा सुत्न जान्छन् र सरपल टोकेर मिच्छन्। अनि यो कुराले हाम्रो समाज कहाँनिर छ त? हामी कति पछाडि छौँ, हाम्रो कति जागरुकता छैन त भन्ने कुरामा एकचोटि फेरि हामी सङ्घ संस्थाहरू सोच्न बाध्य भएका छौँ। हाम्रो शिक्षाको लेभल कहाँनिर रह्यो त? हामी कति शिक्षित भयौँ त? हाम्रो गाउँमा पढे लेखेका अहिले त घर घरमै मास्टर गरेका थुप्रै मान्छे भेटिन्छन्, तर त्यसले पनि यो सामाजिक कुप्रथा हो, यसको विरुद्धमा लाग्नुपर्छ भनेर त्यो समाज पनि देखिँदैन। र हाम्रा बुढा भएका बाआमाले होइन यो त धर्म हो, बार्नुपर्छ भनेर उहाँको बहाना मात्रै हो कि एउटा घरको पढे लेखेको छोरा मान्छेले यो घरमा आइन्दा छाउपडी गोठ पनि हुँदैन, छाउपडी बार्न पनि पाइँदैन भनेर भनी मात्र दिएपछि त्यो बार्न पर्दैन। मैले बिहा गरेर आएपछि मेरो श्रीमानले यसले बेड छुट्टै गर्दैन, परसरेकोलाई बेड सेयर गर्नु पर्दैन भनेपछि म आरामसँग त्यही बेडमा सुत्छु, हामीलाई केही भएको छैन, हामी अछामको बाहुन हो। मेरो श्रीमानले नभनिदिएको भए सायद मलाई पनि त्यही अवस्था हुन्थ्यो होला। यो हाम्रो समाजको कुरा गरेँ। अब तपाईँको प्रश्नलाई तपाईँहरू के गर्दै हुनुहुन्छ भन्ने कुरा त एउटा हामी यसलाई सवालको रूपमा निरन्तर बोल्दैछौँ होइन, निरन्तर बोलिरहेका छौँ। हामी आफैभित्र कोठाभित्र होइन, हामी समाजमा पनि बोल्छौँ, हाम्रा एक्टिभिटी जहाँ जहाँ छन् यसलाई क्रस कटिङ इस्युको रूपमा पनि बोल्छौँ र हामी निरन्तर छाउपडी प्रथाको विरुद्धमा, जस्तो हामी वार्षिक रूपमा पञ्चमी बहिष्कार भनेर 15 वर्ष भयो, पञ्चमीको दिन पञ्चमी बहिष्कार गर्नुपर्छ, यो व्रत कुनै हालतले पनि बस्नु नमर्न पोहोर साल पनि गऱ्यौँ, अहिले पनि गर्छौँ र सधैँ गर्छौँ।
आफैभित्र मात्रै बोल्नुहुन्छ, कोठाभित्र?
हाम्रो एउटा निरन्तर अभियान त यो चलेकै छ र त्यसमा पनि हामीलाई कतिपय प्रश्नहरू सुन्नु ल, हाम्रो मान्य आएको व्रतको दिन तिमीहरू मासु चिउरा खुवाएर व्रत बहिष्कार गर्ने पनि भन्नुहुन्छ। हामीले यो व्रत यो धार्मिक कुरा होइन, यो नितान्त स्वास्थ्यको कुरा हो, यो कुरा बहिष्कार गर्नुपर्छ भनेर हामीले सुरु गरेका छौँ। एउटा त हाम्रो निरन्तर भयो। र अर्को कुरा के भने हामीसँग अरू थुप्रै यस्तो बोक्सीको केसमा होइन, यो दलितको छुवाछुतको केसमा र यो छाउपडीको केसहरूमा अनि महिलासँग हुने अरू थुप्रै हिंसा र विभेदका सवालमा, यी 8-10 वटा सवालमा हामी सधैँभरि हाम्रो क्षमता जति छ त्यति बोल्छौँ। एनजिओले हामीले सबै कुरा हामीले गरेको छौँ भन्ने कुरा त अलि हुन्न होला नि त। हामी संस्था साना, हामी विदेशीबाट थोरै पैसा ल्याएर सामाजिक संस्था चलाउने एक्टिभिटी कम भए पनि हामी यसलाई आफ्नो नीतिको रूपमा हाम्रो काम गर्ने नैतिकताको विषय हो भनेर हाम्रो क्षमता जहाँसम्म छ त्यहाँसम्म हामी चलाउँछौँ।
मैले किन सोधेको भने जुन कुनै बेलामा यहाँको कुनै इस्युहरू सबै प्राय सामाजिक सङ्घ संस्थाहरूको मेजर इस्यु र कमन इस्यु साझा मुद्दाको रूपमा थियो।
हजुर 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 हजुर।
यो चाहिँ यहाँका भएका जति पनि सामाजिक सङ्घ संस्थाहरू छन् सुदूरपश्चिममा क्रियाशील, उहाँहरूको कुन प्राथमिकतामा पर्छ त 1 2 3 4 5 6 गर्दाखेरि?
जस्तो अब यो कुरा चाहिँ हजुरले अब सही कुरा गर्नुभयो। कस्तो भने आजभन्दा एक दशक अगाडि जति यो संविधान हाम्रो संहिता आएर संविधान आउनुभन्दा अगाडि के थियो भने कानुन पनि थिएन, छाउपडी सम्बन्धी राज्यले कानुन पनि बनाएको थिएन। हाम्रो एक नम्बरको प्रश्नमा यो पर्थ्यो, एक नम्बरको सवालमा यो पर्थ्यो कि छाउपडी कुरा हुनु हुँदैन, यो छाउपडी बार्ने कुरा हुँदैन भनेर धेरै सङ्घ संस्थाहरूको एक नम्बर या दोस्रो नम्बरको सवालमा पर्थ्यो यो।
हो हो
अहिले अब राज्यले पनि यो कानुन बनाइसक्यो, राज्यले आफै लागेर हाम्रो उठाएको सवालमा राज्य आफै लागेर अछाममा छाउपडी गोठ भत्काएको, आफै भत्काएको कुरा थुप्रै कुरा राज्यले पनि गरेको छ।
हो।
त्यही भएर हाम्रो पनि के भने अब यो अलिकति माथि आइसक्यो यो सवाल, यसमा मान्छेहरू व्यवहार भइसके र मान्छेहरू पढे लेखिसके र स्वास्थ्यको विषय हो भन्ने धेरै कुरा जानकारी पनि भइसक्यो। त्यो भएको हुनाले यो अलिकति तल खस्केको चाहिँ हो। हजुरले भनेको विषयमा मेरो एकदमै सहमत छ, सवालको दोस्रो तेस्रोमा झरेको चाहिँ हो। तर अब हामीले फेरि सोच्न के बाध्य भने होइन, यो स्वास्थ्यको कुरामा आइपुग्नलाई अझ धेरै काम गर्न बाँकी छ र राज्यले सोझै जसले छाउपडी बार्छ उसैलाई नै कारवाही गर्ने कुरामा जनप्रतिनिधि, सरकारी कर्मचारी, हामी सङ्घ संस्थाका ठुला भनिने मान्छेहरू, हजुरहरू पत्रकार, कसको घरमा गोठ छ या कसका घरमा छाउ बारिन्छ, यो अनुगमन गर्ने, ठाउँको ठाउँ कारवाही गर्ने कुरा चाहिँ गर्नुपर्छ। त्यसमा हामी पनि लाग्छौँ। फेरि एक चरण यसलाई एकदमै अभियानको रूपमा राज्यसँग मिसिएर होस् या एक्लै होस् या मिडियासँग होस्, हामी तिनै थरीले यो कुरा अगाडि ल्याउनुपर्छ। होइन भने आज एउटी कमला मरिन्, एकजना मान्छे मर्या त हो, र भोलि आज अन्तर्राष्ट्रिय पेपरले हाम्रो बारेमा लेखेका छन्, होइन यो नेपाल के हो, अहिलेसम्म पनि के इस्युमा बस्या हो भन्ने कुरा सुन्दा आफूलाई पनि लाज लाग्छ।
हो
त्यही कुरामा पुरस्कार थाप्न विदेश जाने हामीहरू, अनि हाम्रो घर नजिकै त्यही घटना घट्दा हामीलाई पनि 20 चोटि सोच्नुपर्ने र निन्द्रा नलाग्ने कुरा चाहिँ भएको हो। सही कुरा। हस्।
म्याडम, तपाईँले सुरुमा एउटा कुरा गर्नुभएको थियो, यसको यस्तो हुनसक्छ, यो प्रचलन आएको भनेर। यदि यो धर्मसँग होइन त यहाँहरू दुईजनाले भनिसक्नुभयो, तर यो निश्चित भूगोलमा मात्रै छ। यो सबै समुदायमा, सुदूरपश्चिमको पनि सबै समुदायमा छाउपडी प्रथा मानिँदैन, छाउ बारिँदैन, सबै क्षेत्रमा पनि बारिँदैन। नेपालको पनि सबै क्षेत्रमा, सबै समुदायमा, सबै जात जातिले यो मान्दैन। यसको अर्थ कम्तीमा पनि कुनै धर्मसँग यसको सम्बन्ध छैन भन्ने चाहिँ देखिन्छ। तपाईँलाई के लाग्छ, यो सुदूरपश्चिम र कर्णालीमा, त्यो पनि पहाडी समुदायहरूमा यो छाउपडी प्रथा यो प्रचलनमा आउनुको पछाडि के कारण देख्नुहुन्छ त?
यो यहाँले भने जस्तै यो सबै समुदायमा छैन, चौधरी समुदायमा छैन होइन, लगायत अन्य केही समुदायहरूमा पनि छैन।
छैन।
तर चाहिँ ब्राह्मण क्षेत्री र पहाडी समुदायमा, पहाडी समुदाय पनि ब्राह्मण क्षेत्रीमा चाहिँ अलिक बढी देखिन्छ।
हो।
किन होला त भन्दाखेरि अब एउटा कुरा चाहिँ कस्तो भने पहाडमा जस्तो चाहिँ सरसफाइको कुराहरू, धाराहरू अलि पहिला, अहिले त घर घरमै धाराहरू अब छ होइन, घरहरू पनि सानो हुने, त्यहाँ बस्नलाई अलिकति केही कठिनाइहरू हुनसक्छ होइन सानो घरमा। त्यसपछि धारा पानीहरू चाहिँ टाढा टाढा हुने गर्दाखेरि त्यसलाई चाहिँ त्यही पूर्वजहरूले होइन अलिकति आइसोलेसनको रूपमा चाहिँ केही टाढा बस्ने भनेर बनाएको हुन सक्छन्। तर त्यो अब अन्धविश्वास नै, त्यसलाई चाहिँ अन्धविश्वासकै रूपमा चाहिँ मान्छेहरूले त्यो बिरालोको घाँटीमा घन्टी बाँध्ने भने जस्तै त्यसलाई गर्दा गर्दै गएर चाहिँ त्यसलाई गरेको। अर्को चाहिँ महिलाहरूको चाहिँ सहनशील संस्कृति पनि हो। यसको विरुद्धमा चाहिँ म छाउगोठमा बस्दैन भन्न सक्ने महिलाहरू कतिजना छन् त होइन। अब माइतमा त भन्न सक्थ्यो होला भने घर गएर भन्न सक्छ कि सक्दैन? घर गएर त्यति भन्न सक्ने खालको चाहिँ उसमा चाहिँ सक्षमता माइत पक्षमा हुँदाखेरि चाहिँ बुवा आमाले चाहिँ उसमा त्यतिको विकास हुन दिए कि दिएन होइन। अब सानैमा बिहा गरेर जाने, घरमा चाहिँ यस्तै गर्नुपर्छ, सहनुपर्छ, बार्नै पर्छ भन्ने कुरा सिक्यो, त्यसपछि उसले बार्यो। अनि त्यसको विरुद्धमा चाहिँ यो बार्न हुन्न भन् 4 दिनमा मात्रै मैले भने नि 5 वर्ष हो भन्ने कुरा त हामीले कहिले क्यालकुलेसनै गरेनौँ कि। अहिले पनि हिसाब गर्नुहोस्, मैले अघि नै कम के रहेछ त भनेर उ गरेको, अब करिब करिब 5 वर्ष मिनिमम पनि 5 वर्ष, 5 देखि 7-8 वर्ष बस्नुपर्छ नि त्यो भयो। अर्को कुरा चाहिँ त्यसको विरुद्धमा चाहिँ आवाज उठाउने कुरो चाहिँ महिलाहरूले कहिले पनि उठाएनन् कि, जो बार्ने महिलाहरू हुन् ती महिलाहरूले कहिले पनि उठाएनन्, जो त्यहाँबाट साँच्चीकै कमला जस्ता महिलाहरूले कहिले पनि यो छाउगोठ मान्नुहुन्न भनेर चाहिँ आवाज उठाउनै सकेनन् होइन। अब यो पुरुष मान्छेहरूले महिनावारी हुनुपर्थ्यो भने यो प्रथाको, यो कुप्रथा होइन, यो कुप्रथा होइन कुप्रथा हो, यो अहिलेका दिनसम्म चाहिँ बहसको विषय नै हुन्थेन, यो हटिसक्थ्यो, उहिले हटिसक्थ्यो
सायद म पनि यो बहस गर्दिनँ थियो होला, अहिले एक्काइसो गर्दैन थियो होला, मलाई आफूलाई पनि लज्जाबोध भइरहेछ यो कुरामा, गर्थ्यो होला साँच्चै हो।
डेफिनेट थियो। एकदमै हामी आज यो विषयमा यहाँ यसरी छलफल गर्थेनौँ है, सुदूरपश्चिमको चाहिँ समृद्धिको बारेमा छलफल गर्थ्यौँ अहिले हामी, यहाँको अरू अरू विकासको बारेमा छलफल गर्थ्यौँ होला।
तर एउटा कुरा नि, तपाईँले बडा एउटा गम्भीर सवाल उठाउनु भयो। पढाइ हाम्रो तथ्याङ्कहरूले हाम्रो महिलाको पनि साक्षरता दर बढेको देखिन्छ होइन, अरू पनि राम्रो भएर देखिन्छ, अरू सूचकाङ्कहरू राम्रो देखिन्छन्।
एकदमै
तर तपाईँले एउटा गम्भीर प्रश्न के उठाइदिनु भयो भने अहिले पनि कतिजना महिलाहरू हुनुहुन्छ जसले म यो छाउ बार्दिनँ, यो बार्न पर्दैन भनेर त्यो विद्रोहको स्वर गर्न सक्ने अथवा बिहा गरेर गइसकेपछि आफ्नो घरमा गएर त्यो म चाहिँ त बार्दिनँ भनेर भन्न सक्ने कतिजना छन् भनेर तपाईँले आफैले प्रश्न उठाउनुभयो।
एकदमै
त्यसको पछाडि के हो त रिजन? अनि पढाइले पनि नहुने, शिक्षाले पनि नहुने, आम्दानीले पनि नहुने, कामले पनि नहुने, हुने चाहिँ केले?
यो होइन, यो सोसल भोइस रेज गर्ने कुरा चाहिँ होइन, व्यक्तिको चाहिँ आफूले चाहिँ के ठिक र के बेठिक र बेठिकका विरुद्धमा चाहिँ आवाज उठाउनुपर्छ भन्ने कुरा यो चाहिँ हाम्रो सोसलाइजेसनबाट सुरु हुन्छ। यसको चाहिँ जरो खोज्ने हो भने हाम्रो घरमा चाहिँ मलाई कसरी ट्रेन गरेको छ, म जन्मेँ, म हुर्केँ होइन, म एज अ चाहिँ सन्तान जन्मेपछि मेरो त्यो परिवारमा कति भ्यालु छ, म छोरी मात्रै हो कि म त्यो घरको चाहिँ भोलि भविष्यको चाहिँ एउटा धरोहर पनि हो, मलाई कसरी ट्रेन गरियो, मलाई कसरी सोसलाइज गरियो, मप्रति मेरा बुवा आमाले चाहिँ कति अपेक्षाहरू राखे, समाजले चाहिँ मप्रति कति अपेक्षा राखे भन्ने कुरा चाहिँ एकदमै महत्त्वपूर्ण छ। अब यो छाउपडीको विषयमा भनौँ अथवा महिला चाहिँ शिक्षा, साक्षरता, यी भोइलेन्स जति पनि कुरा गर्दाखेरि चाहिँ यो विगतको ट्रेन्ड हेरौँ भने चाहिँ हाम्रो एचिभमेन्ट चाहिँ राम्रो छ। हामीले अहिले यो विषयमा अहिले यहाँ छलफल गरेका छैनौँ होइन, फेरि एकदमै निराशै हुनुपर्ने, धेरै नै असाध्यै समस्या भएको पनि होइन होइन।
हो छ।
हामी चाहे शिक्षाको कुरामा हेरौँ, अनि त्यसपछि चाहिँ रोजगारीका विषयमा हेरौँ अथवा राजनीतिक सहभागिताको विषयमा हेरौँ, स्वास्थ्यकै इन्डिकेटरमा हेरौँ होइन, अथवा यो जीवीकै कुरामा हेरौँ, सबै इन्डिकेटरमा चाहिँ हाम्रो चाहिँ क्रमिक रूपमा चाहिँ हामी उकालोमा छौँ, राम्रै प्रोग्रेसिभ वेमा छौँ।
हो।
तर त्यति हुँदा हुँदै पनि अझै पनि यस्ता खालका चाहिँ घटनाहरू त घटिरहेकै छन् नि त होइन। जस्तो चाहिँ अघि म्याडमले आफ्नो कुरा गर्नुभएको थियो होइन, म चाहिँ बिहे गरेर गएपछि यस्तो भयो भन्नु चाहिँ, म चाहिँ बिहे गरेर गएपछि चाहिँ अब मेरो घरमा चाहिँ कस्तो छ भने थोरै मैले सेयर गरेँ, तिनजना मात्रै दाजुभाइ, अब नन्द हुनुहुन्थेन। अनि भनेपछि आमाबाट एकैचोटि बिचमा ग्याप, जेनेरेसन ग्याप भयो नि त। अब त्यो आमाले जसरी मान्नुहुन्थ्यो मेरो सासु आमाले, त्यो वर्षौँसम्म उहाँले चाहिँ त्यही ट्रेन्ड मान्नुभयो, त्यसमा ब्रेक गर्ने अर्को जेनेरेसन छोरी त भएन नि। अब म गएपछि अब उहाँहरूले चाहिँ बस्नु चाहिँ घरभित्रै बस्ने हो, घरभित्रै बस्ने हो, आफ्नै रुममा बस्ने हो, तर जुन बेडमा हामी सुत्छौँ त्यो बेडभन्दा फरक बेडमा सुत्ने हो, त्यति मात्रै डिफ्रेन्स थियो होइन। अनि अब कहाँ सुत्ने होला त भनेको, अनि त्यसपछि मैले अब कहाँ सुत्ने त भन्नुभयो, उहाँले पनि त्यस्तो खासै त्यो धेरै त्यसरी मलाई चाहिँ अब भन्नु भएन, भन्न सक्नु भएन अथवा भन्नु भएन अथवा मेरो रेस्पेक्ट गर्नुभयो, सम्मान गर्नुभयो भनौँ न। अब यो बेड सेट दिनुभएको छ बुवा आमाले, अब छोरी नै सुत्ने भनेर त हो नि होइन मम्मी भनेर यसै मजाकै रूपमा भने, ठिक छ ठिक छ बा, हुन्छ हुन्छ यहीँ सुत भन्नुभयो कि। भनेपछि त्यो एक किसिमको सक्षमता चाहिँ उमेरको सक्षमता पनि हो होइन। म 16-17 वर्षको थिएँ भने मैले त्यसरी त्यो भन्नै सक्थेन एउटा कुरा, म त बच्चै केटाकेटी नै भएँ नि, अथवा चाहिँ त्यो अर्को मान्छेले पनि डोमिनेन्ट बिहेभियर गरि नै हाल्छ, केटाकेटी भयो नि सानै भयो नि त, उमेरको परिपक्वता पनि अर्को भयो। अर्को चाहिँ आर्थिक सक्षमता पनि हो कि, आर्थिक सक्षमता भइसकेको एउटा काममा चाहिँ एउटा नेतृत्व गरिसकेको मान्छेले चाहिँ उसले भनेको कुरा चाहिँ ठिकै होला, राम्रै होला, उसले भनिरहेछ भने उसको कुरा ठिकै होला भन्ने खालको चाहिँ त्यो अरू मान्छेहरूमा पनि त्यो प्रभाव चाहिँ त्यो पर्नु पर्दो रहेछ, त्यसले चाहिँ भूमिका खेल्दो रहेछ। अब बिस्तारै चाहिँ के भन्छ यो स्ट्याटसहरू चाहिँ चेन्ज चाहिँ भइरहेछ प्रोग्रेसिभ वेमा, तर ठिक छ भनेर चाहिँ हात बाँधेर बस्नुपर्ने बेला पनि मात्रै पनि छैन कि।
हामी अब लगभग कार्यक्रम अन्त्यमा छौँ। तपाईँलाई पनि त्यही प्रश्न, तपाईँले आफैले भनिहाल्नुभयो, हामीले केही 2-3 वर्ष अगाडि अभियान चल्यो, सरकारले अभियान चलायो होइन, अनि सुदूरपश्चिम र कर्णाली प्रदेशका यति हजार छाउगोठ भत्कायो भन्न त्यो ठुलो अचिभमेन्टका रूपमा, ठुलो उपलब्धिका रूपमा सरकारले फुक्यौँ होइन।
कर्णाली हजुर भत्काइयो, हामीले पनि ठुलो उपलब्धि मान्यौँ एकदमै हजुर।
सुदूरपश्चिम र कर्णालीमै र त्यही विशेष जातिहरूमा मात्रै, समुदाय मात्रै यो छाउ प्रथा किन प्रचलनमा आयो, के लाग्छ तपाईँलाई?
मलाई के लाग्छ होइन, मलाई मेरो कुरा हो यसमा चाहिँ, मलाई चाहिँ के लाग्छ भने सुदूरपश्चिमको कर्णाली र सुदूरपश्चिममा धार्मिक कट्टरता छ यहाँ एकदमै।
हजुर।
हामी साक्षर त छौँ, सचेत भएको छैनौँ। हामी नागरिकहरू साक्षर भएको छौँ, हामी डक्टरेट पढेका छौँ, मास्टर गरेका छौँ, हामी सचेत भएको छैनौँ। हामी कुन युगमा छौँ, कहाँनिर छौँ। यो एउटा मेरो घरको एउटा छोरा मास्टर पढ्यो, दुईवटा छोराले मास्टर पढ्यो भने चाहिँ त्यो घरको महिला छाउपडी गोठमा बस्छिन् भने त्यो छोराले पढेको के अर्थ भयो? भोलि यसको कुरा हामीमाथि आइपुग्छ भने उहाँहरू के हुनु भने पढ्नुभयो, साक्षर हुनुभयो र सचेत हुनु भएन कि आफ्नो कुरामा। त्यो दुईवटा कुरा। जस्तो हामी धेरै कुरामा धर्म बचाउनेमा, संस्कृति बचाउनेमा, हाम्रो संस्कार बचाउनेमा पनि हामी एक नम्बर छौँ, हामी कुप्रथा बचाउनेमा पनि एक नम्बर भयौँ कि। पूर्वतिर पूर्व बाँकी नेपालहरूमा अलिक खुकुलो टाइपको छ, धर्ममा पनि कट्टरता छैन। जस्तो यतापट्टि भान्सा खाने चलन, देवदेवता पुज्ने चलनहरू अनि अरू कुरै धार्मिकता पनि हाम्रो एकदम पश्चिमा बाहुनहरू ठुला कट्टर छन्, धर्म बचाएर बचेका छन् भन्ने कुरा पनि सुन्न पाइन्छ। त्यही अनुसार त्यही कुरासँग यसलाई धर्मसँग जोडेर ल्याएको हुनाले यो कुरा पनि यो धार्मिक कट्टरतासँगै जोडिएको। यो धार्मिक कट्टरता धर्मभित्र पर्दै पर्दैन, यो धार्मिक कुरा हुँदै होइन। यो के अरे छाउपडी बार्ने भनेको अपराध गर्ने कुरा हो भनेर हामीले मेसिभली गएनौँ, राज्य र हामी सङ्घ संस्थाहरू गएनौँ भने यस्ता फेरि घटनाहरू घट्छन्। एउटा केसले हामी संवेदनशील हुँदैनौँ भने भोलि यस्ता 10वटा केस गर्छन्। कमला त हजुर
त्यसो भए अन्त्यमा तपाईँलाई सामाजिक सङ्घ संस्थाले अब यसको पूर्ण रूपमा अन्त्य गर्नका लागि बनेको कानुनलाई पूर्ण रूपमा लागू गराउनको लागि अब के गर्नुपर्छ त?
हजुर। अब हामी सामाजिक सङ्घ संस्थाले हामीले यसलाई अभियानको रूपमा बाहिर लानु पर्यो। हाम्रा सबै एक्टिभिटीमा जो समुदायमा गर्छौँ त्यो एक्टिभिटीमा छाउपडी प्रथाको जहाँनिर भेटे पनि अनुगमन गर्नु पर्यो, सरकारको काममा पनि अनुगमन गर्नु पर्यो, आफूले अभियान पनि सञ्चालन गर्नु पर्यो। हजुरहरूको जस्तो मिडियामा पनि यहाँ यस्तो देखियो है, हजुरले गरेको कुरा लेख्नुहोस् भनेर हजुरहरूलाई सहयोग गर्नु पर्यो। र हामीले जे जति अरू कामहरू गर्छौँ त्यसमा यसलाई जोडेर एउटा सवाल चाहिँ हाम्रो यो भन्नु। अब बाँकीका हाम्रा जति कामहरू हामीले स्वास्थ्यमा काम गर्छौँ, चुरेभरि काम गर्छौँ, हामीले कपिलवस्तुमा काम, थुप्रै ठाउँमा अहिले फायले काम गर्छ होइन। यस्ता काममा छाउपडी पनि हाम्रो एउटा इस्यु हो, यसमा हामी फेरि एकदमै जोरदारसँग एकचोटि लाग्नुपर्छ भन्ने कुरा चाहिँ हामीले गर्नु पर्यो।
सामाजिक संस्थाले गर्नु पर्यो र सरकारसँग मिलेर डायलग पनि गर्नु पर्यो र सरकारले काम गर्नु भएन यो विषयमा। एउटा कुरा के छ भने म यहाँ उहाँहरू म्याडमहरूको देख्छु सामाजिक विकास मन्त्रालयमा बजेट पनि यति, मान्छे पनि यति, काम चाहिँ यति, अनि कहिलेकाहीँ तपाईँहरूले किन गर्नु भएन भने चाहिँ उहाँले टेबलमा मेरो अगाडि ल्याएर राखिदिनुहुन्छ कि बजेट पनि यो हेर्नुहोस् भनेर। अनि यस्तो किन हुन्छ? तपाईँ उहाँहरूको सामाजिक सङ्घ संस्था जसले सबै कुरा उहाँहरूले नै हेर्नुपर्छ भने त्यही मन्त्रालयमा बजेट किन हुन्छ? हाम्रा नीति बनाउने मान्छेहरू, हाम्रा राजनीति कर्मीहरू जसले बजेटको पाटोमा काम गर्नुहुन्छ उहाँहरूलाई यो इस्युले छुँदैन। दुई चार मान्छे मरेर केही हुँदैन। र सामाजिक मुद्दा भने हाम्रो भोलि देशको गरिमाको कुरा हो, हाम्रो देश बदनाम हुने कुरा हो, हामी अहिले पनि हाम्रो जङ्गल युगमा छौँ भनेर भोलि हामी बदनाम हुन्छौँ भनेर उहाँहरूले सोच्ने कुरा हो कि अलि राम्रो बजेट आउने हो भने त हाम्रो प्रदेश सरकारले पनि काम गर्छ होला नि त। ल आउँदैन रे केन्द्र सङ्घीय सरकारबाट, हामीले पनि त यहाँ अहिले निर्माणका काममा कति धेरै पैसा छुटिन्छ र सामाजिक इस्युमा कति धेरै पैसा छुटिन्छ। यहाँनिर हुनुहुन्छ जयन्ती म्याडम, उहाँहरूको बजेट हामीले पनि हेरेका छौँ। अनि हामी के अरे लैङ्गिक उत्तरदायी बजेट भनेर अस्ति भर्खरै हाम्रो के अरे सांसदहरूसँग हामीले छलफल गरेका थियौँ, के अवस्थामा छ, 5% को अवस्थामा छ। यस्तो अवस्थाको बजेट बसी यस्ता मुद्दाहरू कसरी अगाडि बढ्छन् होइन? यस्ता यस्ता खालका कुराहरू छन्। अब हामी सबै हजुर हामीहरू फेरि एकचोटि मिलेर यो कामलाई चाहिँ हामी सबै कामसँगै जोडेर यो मासिक पर सर्ने कुरा या मासिक धर्मको कुरा या महिनावारीको कुरालाई चाहिँ यो धर्मसँग धर्मै सुधार्ने हो भने पनि 21औं शताब्दीमा आइसक्यो, अब अलिकति धर्म सुधार्न पनि सकिन्छ होइन, पापै हुने हो भने यसलाई सुधार्न सकिन्छ। यसमा डाइले पनि ल्याउनु पर्यो कि बहसमा ल्याउनु पर्यो, यो यस्तो विषय हो भन्ने कुरा चाहिँ ल्याउनु पर्यो। हस्, हामी चाहिँ यो गर्न तयार छौँ।
हस् म्याडम, अन्त्यमा अब जयन्तीजी, सरकारले खास गरी सामाजिक विकास मन्त्रालयले र तपाईँको शाखाले अब चाहिँ, किनभने हामी अब सधैँ यही कुराहरू यही इस्युमा कुनै एउटाको मृत्यु भयो या कुनै घटना भयो भने फेरि हामी आएर यसरी बहस गर्नु अवस्था पर्दैन। उहाँले अघि भनिसक्नुभयो, अहिले 21 शताब्दीमा आएर नेपाल कुन अवस्थामा छ भन्दा नेपालको समाज कस्तो भनेपछि एउटा यस्तो प्रथा जहाँ महिलालाई महिनावारी भएका कारणले बाहिर राखिन्छ या उसलाई बार्न लगाइन्छ भनेर हामी अहिले संसारमा के भनेर हामी जाने, सरकारले के गर्छ त अब आगामी दिनमा?
बहस गर्न नपरोस्। अब यस्तो छ, यो महिनावारीको विषयमा मुख्यतया चाहिँ एउटा त पोलिसी छ हामीसँग, त्यो कार्यान्वयनको तहमा चाहिँ जान्छ, अलिकति स्ट्रङली कार्यान्वयन हुन्छ होइन। अर्को चाहिँ अलिकति डेडिकेटेड एक्टिभिटीहरू, डेडिकेटेड फोकस गरेर चाहिँ अलिकति अभियानको रूपमा नै गर्ने कि भन्ने छ होइन। त्यसै गरी यो महिनावारी छाउपडी प्रथा भन्दा पनि, छाउपडी कुप्रथा भन्दा पनि यसलाई चाहिँ रजस्वला मर्यादित महिनावारी अभियानको रूपमा चाहिँ एउटा सञ्चालन गर्ने कि भन्ने खालको चाहिँ टेन्टेटिभ छलफलको विषय चाहिँ एउटा चाहिँ होइन, एउटा छलफलको विषय चाहिँ एउटा रहेको छ होइन।
के सोच त्यो बनाइराख्नु भएको छ कि खाका? ए हजुर,
अब अहिले नै मैले अब सब भनिहाल्ने अवस्था त छैन र पनि यसलाई चाहिँ एउटा मर्यादित महिनावारी, किनभने जबसम्म महिलाहरू रहन्छन् तबसम्म महिनावारी त हुन्छ नै, अथवा महिनावारी रोकियो भने मानव सृष्टि नै रोकियो होइन।
हुन्छ नि।
त्यसैले यसलाई चाहिँ अब कसरी मर्यादित र व्यवस्थित बनाउने भन्ने विषय चाहिँ एउटा चाहिँ सरकारको प्राथमिकताको विषय एउटा यो हो होइन। अर्को यो सँगसँगै चाहिँ अब हामीले चाहिँ कार्यान्वयन तहमा पनि मेरो व्यक्तिगत तवरमा मलाई के लाग्छ भने हामीले जसरी अहिलेसम्म कार्यान्वयन गरेका छौँ त्यसको एप्रोचमा पनि अलिकति चेन्ज गर्नुपर्छ कि जस्तो लाग्छ होइन। लामो समयदेखि काम गरियो, केही परिवर्तनहरू पनि भए, केही उपलब्धिहरू पनि भए, तर त्यसमा सन्तोष गर्ने ठाउँ रहेन। कञ्चनपुर जस्तो विकसित ठाउँमा नै अब यस्तो घटना घट्यो भने दूरदराजमा झन् के होला होइन। यो घटनाले चाहिँ एकदम स्तब्ध बनायो नि तपाईँ हामी सबैलाई भने। अब हामीले यो काम गर्ने चाहिँ यसको एप्रोचमा थोरै चेन्ज गर्ने, किनभने अब धर्मको बारेमा पनि पब्लिकहरूमा चाहिँ हामीले जानु जरुरी भयो होइन। धर्म भने के हो, देउता भने के हो, देउता कस्ता हुन्छन् भन्ने विषयमा पनि एकदमै यो कम्युनिटीको मान्छेहरूलाई चाहिँ एकदमै टच हुने हिसाबले चाहिँ हामीले चाहिँ जान जरुरी छ होइन। एउटा व्यक्तिमा त करुणा हुन्छ, दया हुन्छ, सिम्प्याथी हुन्छ भने होइन, एउटा मान्छे भनेको त एउटा सामान्य तुच्छ प्राणी हो नि होइन, स्वार्थी लोभी पापी प्राणी हो नि भने उसमा त यस्ता किसिमका चाहिँ गुणहरू छन् भने देउता भनेको त, भगवान् भनेको त यो ब्रह्माण्डलाई हाँक्ने मान्छे चाहिँ सानातिना कुरामा रिसाउँदैनन् पक्कै पनि। उहाँहरूमा त झन् धेरै करुणा छ, क्षमा छ होइन, हामीले गरेका कर्महरूमा। त्यसैले त्यो भगवान्को जुन दायरा सीमित र एकदमै लिमिटेड बनाएका छौँ, सङ्कुचित बनाएका छौँ, त्यसलाई पनि त्यो पब्लिकमा गएर अलिकति वाइडर बनाउनु पर्ने जरुरी छ कि भगवान् चाहिँ डेफिनेटली रिसाउँदैनन्, हामीले चाहिँ असल कर्म गर्ने हो त्यो भन्ने खालको चाहिँ हामीले म्यासेज जान जरुरी छ एउटा। अनि अर्को कुरा चाहिँ के भने महिनावारीको विषयमा कुरा गर्दाखेरि चाहिँ छाउगोठबाट भित्र बस्ने अभियान, स्टेप वाइज एक्टिभिटी चाहिँ हामीले गर्न जरुरी हो कि जस्तो मलाई व्यक्तिगत तवरमा लाग्छ होइन। अन्त यो कुरा सुनेर कतिपयले अब कहिलेसम्म मान्ने त फेरि मान्ने भन्ने खालको कुरा पनि आउला, त्यो रेडिकल एप्रोचले चाहिँ काम नगर्दो रहेछ भन्ने कुरा चाहिँ यो विगतको प्र्याक्टिसले देखियो होइन।
ए यसलाई मान्ने हुन झामझुम गरिहाल्नुपर्छ झ्यापझुप भनेर यो चाहिँ यो न चाहिँ देखिएन, यो इस्युमा चाहिँ काम गर्न त्यसरी सकिएन, त्यति धेरै उपलब्धि देखिएन, केही उपलब्धि त देखियो। त्यसरी यो रेडिकल एप्रोच भन्दा पनि हामीले स्टेप वाइज एप्रोचमा चाहिँ अब जाने हो कि एटलिस्ट पहिला चाहिँ घरभित्र बस, सुरक्षित बस। यो चाहिँ स्वास्थ्यको इस्यु हो, यो चाहिँ सुरक्षाको विषय हो, सुरक्षा पहिला होइन। यदि देउता नै रिसाउने हो भने देउतालाई बाहिर ल्याउने, ल देउता बस्ने बाहिर बनाउन, मन्दिर त बाहिर पनि हुनसक्छ नि त होइन।
हस्, अब यो
हामीले यो अलिकति एप्रोचमा पनि चेन्ज गर्नुपर्छ कि भन्ने लाग्छ।
हस्, ल धेरै धेरै धन्यवाद यहाँहरूलाई, हामीसँग कुराकानी गर्नुभयो यसको लागि धेरै धेरै धन्यवाद।
हस् हस्, यहाँलाई पनि धन्यवाद। हस्, thank you.
धन्यवाद।
अब सुनेर कतिले गाली गर्छ।
हस् त आजलाई यो कार्यक्रम यति नै। आज आदरणीय दर्शकवृन्द, आज हामीले सुदूरपश्चिम र कर्णाली प्रदेशमा अहिले पनि विद्यमान रहेको एउटा यस्तो प्रथाका बारेमा कुराकानी गऱ्यौँ जुन प्रथाले महिलाको ज्यान लिन्छ। यो छाउपडी प्रथा, कुप्रथाका बारेमा हामीले कुराकानी गऱ्यौँ। यो बहसमा हामीसँग सुदूरपश्चिम प्रदेश सरकार सामाजिक विकास मन्त्रालयका वरिष्ठ महिला विकास अधिकृत जयन्ती गिरी हुनुहुन्छ र यसै गरी लामो समयदेखि मानवाधिकारको क्षेत्रमा काम गर्ने सामाजिक अभियन्ता गोमा आचार्य जोशी हुनुहुन्थ्यो। अहिलेसम्म हामीलाई यो कार्यक्रम हेरेर साथ दिनुभएकोमा धेरै धेरै धन्यवाद। अर्को दिन कुनै नयाँ विषयमा विशेष अतिथिका साथ उपस्थित हुनेछौँ। त्यतिन्जेलसम्मको लागि बिदा दिनुहोस्। नमस्कार।